कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। बरु ती पराईले मलम दिएर गए, बरु ती पराईले मलम दिएर गए, आफ्ना आएनन् कोही उपचार बनेर। बरु ती पराईले मलम दिएर गए, आफ्ना आएनन् कोही उपचार बनेर। हिजो उपहारमा कलम पठाएको थिए, हिजो उपहारमा कलम पठाएको थिए, फर्किएर आयो आज तरवार बनेर। हिजो उपहारमा कलम पठाएको थिए, फर्किएर आयो आज तरवार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। डाक्टर पढ्न सहर पठाएको जेठो छोरो, डाक्टर पढ्न सहर पठाएको जेठो छोरो, वर्षौंपछि घर फर्कियो गजलकार बनेर। डाक्टर पढ्न सहर पठाएको जेठो छोरो, वर्षौंपछि घर फर्कियो गजलकार बनेर। कोही आएनन् बस्न दिलमा प्यार बनेर, जिन्दगी रहौँ जेल बाँच्ने आधार बनेर। हजुर नमस्कार। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका तमाम तमाम साहित्यप्रेमी अनुरागी गजले मनहरूलाई यो मन ओछ्याएर स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तोता अमर खड्का कुवेतबाट। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ साहित्यको जोगेर्ना गर्न सञ्चालित कार्यक्रम स्पन्दनमा तपाईहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा पुनः एकपटक फेरि पनि स्वागत गर्न चाहन्छु। सोमबारको यो साहित्यिक बसाइमा हरेक सोमबारमा कुशल कार्यक्रम सञ्चालिका मिठो आवाजकी धनी रमिता चन्द ऋतुजीले कार्यक्रमलाई अगाडि बढाइरहनु भएको थियो। आज उहाँको अनुपस्थितिमा मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मलाई विश्वास छ विगतका दिनहरूमा झैँ यहाँहरूले पनि मलाई कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर सुनेर र हाम्रो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर भरपूर साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मैले आशा गरेको छु यो बसाई पक्कै पनि साहित्यमय बन्नेछ। यहाँहरूले आफ्नो आवाजमा आफ्ना गजल कविता मुक्तक राख्न सक्नुहुनेछ। हामी आजको यो साँझलाई साहित्यमय साँझ बनाउनेछौँ। हामी सँगै रहनुहोला, अन्तिम समयसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहोला। यहाँहरूमा केही मेरा गजल र केही यहाँहरूका गजल सुनेर आजको बसाइलाई हामी साहित्यमय बसाइ बनाउनेछौँ। यतिखेर म सम्झिन चाहन्छु स्पन्दनका सम्पूर्ण टिमलाई हार्दिक आभारी हुँदै धन्यवाद दिन चाहन्छु, जसले स्पन्दनलाई अहोरात्र खटेर यहाँसम्म पुर्याउन सफल बन्नुभएको छ। सम्पूर्ण सम्पूर्ण स्पन्दन परिवारलाई सम्झिँदै र कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनको लागि म सबै सबै साहित्य मनहरूलाई अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। विगतका बसाइहरूमा यहाँहरूले निकै मिठो साथ दिएर कार्यक्रमलाई निकै अगाडि बढाइरहेको थिए। मलाई विश्वास छ आज पनि यहाँहरूले भरपूर साथ पाउनेछु। यहाँहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूकै हो, यहाँहरूको आवाजमा यहाँहरूका रचनाहरूलाई हामीले अगाडि बढाउनेछौँ। अहिलेसम्म हामीलाई धेरै धेरै सर्जकले हेरिसक्नु भएको छ। एकपटक म यहाँहरूलाई निहाल्ने छु, त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउनेछु। यहाँहरूलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम, जस्तो सुनिन्छ जस्तो लाग्छ यहाँहरूले पक्कै पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गरेर लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ दिनुहोला। मलाई विश्वास छ यहाँहरूको एउटा सेयर हाम्रो लागि ऊर्जा बन्नेछ। संसारभरि छरिएर बसेका सम्पूर्ण साहित्य मनमुटुहरूमा हाम्रो आवाज पुग्नेछ, यहाँहरूको आवाज पुग्नेछ। मेरो आवाज कस्तो सुनिरहेको छ मलाई एकपटक जानकारी गराइदिनु होला लोचन सर। र मलाई थुप्रैले निहालिरहनु भएको छ। सबै सबै साहित्य मनहरूलाई म सम्झिन चाहन्छु। यहाँ राज सरले हेरिरहनु भएको छ, यसै गरी दीपसागर सरले हेर्नु भएको छ, लोचन सरले हेर्नु भएको छ, रञ्जितजीले हेर्नु भएको छ, प्रतिमाजीले हेर्नु भएको छ, गोविन्दजीले हेर्नु भएको छ, रोजी कल्पनाजीले हेर्नु भएको छ, रमेशजीले हेर्नु भएको छ, रामदेवबा भाइले हेर्नु भएको छ, शिवहरि सरले हेर्नु भएको छ, प्रेम कटाई बाबुले हेर्नु भएको छ। सबै सबैप्रति एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सेयर गरेर अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ, मैले रिक्वेस्ट ओपन गरिसकेको छु। यहाँहरूको आवाजमा यहाँहरूले आफ्नो रचनाहरू राख्न सक्नुहुनेछ। अप्सन ओपन भइसकेको छ, पक्कै पनि यहाँहरूले रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु। आदरणीय दाजु रवि खड्का रोदन दाजु, स्पन्दनका अध्यक्ष दाजु पनि आइसक्नु भएको छ, उहाँलाई पनि मैले नमन र नमस्ते गरेँ। सबै सबैलाई एकदमै हृदयदेखि नै आभारी हुँदै नमन गर्न चाहे। म अब भने ढिलो नगरिकन, धेरै भूमिका नबाँधिकन आजको कार्यक्रममा सुन्ने अनि सुनाउने कार्यक्रम भएकोले यहाँहरूलाई नै जोड्न गइरहेको छु। यहाँहरूले आफ्नो आवाजमा आफ्ना गजल, मुक्तक र कविता राख्न सक्नुहुनेछ।
अर्जुन राज पन्त सर युएसबाट पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। भव्य बसाई भन्नुभएको छ आदरणीय दाजु, पक्कै पनि यो बसाइलाई हामी पृथक बनाउनेछौँ दाजु। मैले एउटा गजलबाट कार्यक्रमको ढोका खोलिसकेको छु र थुप्रै साहित्य मनहरूको उपस्थिति भइसकेको छ। अब भने म ढिलो नगरिकन यहाँहरूलाई नै जोड्न लागिरहेको छु। जोड्नु होला भन्नुभएको छ अर्जुन सरलाई। पक्कै पनि सर, म यहाँहरूलाई पक्कै जोड्नेछु। म अर्जुन सरलाई नै जोड्न सुरु गरिरहेको छु, त्यसपछि दीप सागर सरलाई जोड्नेछु। दीप सर, तपाईँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै यो बसाइमा म अर्जुन राज पन्त मिठो व्यङ्ग्य कविता लेख्नुहुने अर्जुन राज पन्त सरलाई एडिङ भइरहेको छ। अर्जुन सर नमस्ते सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। मैले ठ्याक्क सेयर गर्दै थिएँ, कार्यक्रम आइपुग्यो, ग्रुपतिर सेयर गर्दै थिएँ।
आभारी र सर, हजुरको रिक्वेस्ट आइपुगेको थियो, मैले यहाँलाई जोडिहालेँ। हतारमा हुनुहुन्छ, बिजी सहरमा हुनुहुन्छ, बिजी व्यस्त ठाउँमा हुनुहुन्छ, त्यसर्थमा पनि मैले अघिल्लो बसाइमा जोड्न सकेको थिएन, यो बसाइमा यहाँलाई जोडेँ। अर्जुन सर, हामी ढिलो नगरिकन कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। यहाँले आफ्नो छोटो मिठो परिचयसँगै यहाँको रचना राख्न सक्नुहुनेछ सर, अगाडि बढ्नु होला सर।
हस् त, धन्यवाद। मेरो नाम अर्जुन राज पन्त, घर बागलुङ मुलपानी, हाल प्रवासमा छु। मैले व्यङ्ग्य विधामा कलम चलाउँछु। खास आज हो कि हिजो यो पशु अधिकार दिवस भन्ने छ, सायद आज हो कि हिजो हो, यो दिनको दिन मैले आज सम्झेँ एउटा मेरो कोइली काव्यभित्रैको पशु अधिकारको बारेमा मैले लेखेको एउटा कवितांश। यसलाई चाहिँ म पुरा कविता पनि भन्ने, किनभने एउटा काव्यभित्रका अंशहरू हुन्। करिब म 2 पेज जति श्लोकहरू पढ्छु। यसलाई मैले शीर्षक दिएँ जन्तु मार्ने भिसा। कविताभन्दा पहिले थोरै एक मिनट चाहिँ एउटा ब्याक पृष्ठभूमि बाँध्न चाहे। मेरो जन्म बागलुङ जिल्लामा भएको, त्यहाँ चाहिँ नेपालकै एउटै मात्र शिकार आरक्षी छ, जसमा विदेशी लिएर चाहिँ शिकार खेल्न दिइन्छ। के के जन्तु मारिन्छ कसैलाई थाहा हुँदैन। त्यो चाहिँ मलाई एकदम बच्चैदेखिबाट चाहिँ एकदम मैले सहन नसकेको कुरा हो। गरिब देशका जन्तुलाई पनि विदेशी लगाएर मारेर खाइन्छ। त्यही विषयवस्तु मैले माथि यो मेरो कोइलीमा पनि तितो पोख्याएको छु नराम्ररी। यसको तृतीय सर्गको एउटा कवितांश मैले वाचन गरेँ, जसलाई मैले शीर्षक दिएँ जन्तु मार्ने भिसा।
अर्जुन सर अगाडि बढ्नु सर।
प्राणी मराए पैसो तिमीले पायौ, मान्छे र जन्तु दुवै बेची खायौ। प्राणी मराए पैसो तिमीले पायौ, प्राणी मराए पैसो तिमीले पायौ, मान्छे र जन्तु दुवै बेची खायौ। नहुर्कायौ तिमीले न त तिमीले पायौ, अनाहकमा तिनलाई किन मार्न लायौ। नहुर्कायौ तिमीले पायौ, अनाहकमा तिनलाई किन मार्न लायौ। नखायो बाली न त तिम्रो अन्न, कस्तो आत्मा हो लौ मार भन्न। नखायो बाली न त तिम्रो अन्न, कस्तो आत्मा हो लौ मार भन्न। भोकै भयौ र खानै पाएनौ भने तिमीले मारी खाऊ नल्याउ यस्ता धने। भोकै भयौ र खानै पाएनौ भने तिमीले मारी खाऊ नल्याउ यस्ता धने। जीवचक्रभित्र त्यही ठाउँका पात्र, मारामार चल्छ उनै बीच मात्र। जीवचक्रभित्र त्यही ठाउँका पात्र, मारामार चल्छ उनै बीच मात्र। एउटाले अर्को खानलाई मार्छ, बराबर हुन्छ न असर पार्छ। आई विदेशी प्राणी एउटा मार्दा चक्रै खलबलाई उथल पुथल पार्दा। आई विदेशी प्राणी एउटा मार्दा चक्रै खलबलाई उथल पुथल पार्दा। लोभ होला अर्को त्यसमा भर पर्ने, आउला त्यसको दिन भोकाई मर्ने। परचक्री आई शिकार उसको खाँदा, भेट्ला त केही आहार खोज्न जाँदा। उनी धन अन्ध तिमी लोभी पापी, ठ्याक्कै मार्लान् त खै नापी नापी। उनी धन अन्ध तिमी लोभी पापी, ठ्याक्कै मार्लान् त खै नापी नापी। लोभीलाई धन केही दिएरै बरु, भेटेका जन्तु त मार्छन् नि अरू। मानव हरायो पैसो पाए भइगो, मान्छे नपुगी जन्तु नि लैगो। मानव तै हरायो पैसो पाए भइगो, मान्छेले नपुगी जन्तु नि लैगो। फरक यति भयो लान्छ मान्छे जिउँदै, अबोध प्राणी रगत पिउँदै। फरक यति भयो लान्छ मान्छे जिउँदै, अबोध प्राणी रगत पिउँदै। कुन चाहिँ नीतिले यस्तो गर्न प्राणी मराई खल्ती त्यो भर्न। कुन चाहिँ नीतिले यस्तो गर्न प्राणी मराई खल्ती त्यो भर्न।
गजब गजब सर।
मार्नै पर्ने त छन् नि कस्ता कस्ता प्राणै पो जान्छ तिनले त डस्दा। मार्नै पर्ने कस्ता कस्ता प्राणै पो जान्छ तिनले त डस्दा।
मार्नै पर्ने।
चार खुट्टे भेडो त्यो जङ्गलमा बस्छ। चार खुट्टे भनेको नाउरो है, त्यो भेडो जुन चाहिँ मारिन्छ त्यहाँ।
हजुर
चार खुट्टे भेडो त्यो जङ्गलमा बस्छ, न तिमीलाई खान्छ न कतै डस्छ, न त मासु बाली लथालिङ्ग पारी, न त चर्न छिर्यो तिम्रो घरबारी, न त मासु बाली लथालिङ्ग पारी, न त चर्न छिर्यो तिम्रो घरबारी। चिथोर्न आयो कि आयो त्यो डस्न, नआयो आँगन कोहोर पारी बस्न। न खाछ बाली न त तिम्रो अन्न, सक्यौ कसरी लौ मार भन्न। न खायो बाली न त तिम्रो
हजुरको आवाज रोकियो।
भन्छौ रे धेरै मारे हुन्छ भने धेरै छन् भनी धेरै छौ त तिमी नि चाहिने भन्दा आज एक पदमा दुई बस्छौ मान्दैनौ लाज। धेरै छौ त तिमी नि मान्दैनौ लाज, एक पदमा दुई बस्छौ मान्दैनौ लाज। तिम्रा छन् सन्तान धेरै एक भन्दा, होला कस्तो तिमलाई तिनलाई नि गन्दा। धेरै छन् भनी आए काल लिन सक्छौ तिमीले छानी एक दिन। धेरै छौ भनी काल लिन सक्छौ तिमीले छानी एक दिन। दिन त छाड्देऊ होला सोच्दा कस्तो आफ्नो प्यारो जन्तुको सस्तो। दिन त छोडिदेऊ होला सोच्दा कस्तो आफ्नो प्यारो जन्तुको सस्तो। मार्ने दिने भए तिमी आफै पाल, घरमै बनाई खोर घाँस खोले हाल। नपायौ तिमीले घरमा त्यो स्याहारी, वनको त्यो भेडो भयो तिम्रो क्यारी। नपाल्यौ पायो तिमीले नपाल्यौ स्याहारी, वनको त्यो भेडो भयो तिम्रो क्यारी। जङ्गलको जन्तुलाई आफ्नोमा गन्नी, पैसो पाएसी जाऊ मार भन्नी। जङ्गलको जन्तुलाई आफ्नोमा गन्नी, पैसो पाएसी जाऊ मार भन्नी। दबाई गर्न जान भिसा उसले दिन्न, मार्ने भिसा दिन्छ मन हुन्न किन्न। दबाई गर्न जान भिसा उसले दिन्न, मार्ने भिसा दिन्छ मन हुन्न खिन्न। हस् त यहाँभन्दा गरेन, यो चाहिँ मैले लेखेका थिएँ, यो अन्तर्राष्ट्रिय पशु अधिकार दिवसको अवसरमा मैले सम्झिएर यो चाहिँ मेरो भित्रको एउटा कविता अंश हो।
धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। योभन्दा पहिला पनि यहाँको कविता कोइलीको एउटा सुनेको थिएँ। एकदमै एकदमै यहाँले एकदमै मिठो कविता लेख्नुहुन्छ, जुन एउटा चाहिँ पशु पन्छीको बारेमा यहाँले जुन कोइलीमा चाहिँ दर्शाउनु भएको छ, पक्कै पनि यथार्थ पनि हो। यहाँको कलम निरन्तर चलिरहोस् अर्जुन सर, अगाडि बढिरहनुहोला। धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सुरुमा जोड्न पाएँ, यहाँलाई समय सान्दर्भिक एउटा कविता व्यङ्ग्य आभारी रहे। अहिले भने यो बसाइबाट म अर्जुन सरसँग छोड्न चाहन्छु।
हस् त धन्यवाद। अहिले कार्यक्रम हेर्नुहुने सद्भाव राख्नुपर्ने सबैप्रति हार्दिक नमन गर्दै आजको लागि बिदा हुन्छु। कार्यक्रम भव्य र सभ्य बनोस्, सबैमा शुभ फल।
धन्यवाद, धन्यवाद सर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुन सर हुनुहुन्थ्यो अमेरिकाबाट, आफ्नो एउटा चाहिँ कविता निकै सान्दर्भिक कविता राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म अर्को सर्जकलाई जोड्न चाहन्छु। धेरै सर्जक जोडिरहनु भएको छ, म सबैलाई देखिरहेको छु तर सबैको नाम लिन सकिरहेको छैन। चिनुजीले जोडिनु भएको छ, यसै गरी बैतडीको राजा एकजना मित्र जोड्नु भएको छ, आरसीजी जोड्नु भएको छ, जितेन्द्रजी जोड्नु भएको छ, राम भाइले हेरिरहनु भएको छ, सबै सबै साथी मनमा विजय भाइले हेरिरहनु भएको छ, महेन्द्रजीले हेर्नु भएको छ, पुष्प घिमिरे काँडा सरले सबैमा नमन भन्नुहुन्छ। नमन सर यहाँलाई पनि स्वागत गर्न चाहे। गरिब बाउको हरिब छोरो भन्नुभएको छ, उहाँले पनि हेर्नु भएको छ। धेरै धेरै धन्यवाद सर, यहाँले हेर्नु भएको छ, मिठो कमेन्ट गर्नुभएको छ। राम चितोनीजीले पनि वाचिङ गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। सुनिलजीले हेर्नु भएको छ, मनोज पाण्डेजीले हेर्नु भएको छ, रोहनजीले हेर्नु भएको छ। सबै सबैप्रति एकदमै हार्दिक नमन गर्न चाहन्छु। यहाँलाई जोड्नेछु पक्कै पनि। चन्द्र सरले हेर्नु भएको छ, एकदमै कार्यक्रम स्पन्दनका खम्बा चन्द्र थापाजीलाई पनि स्वागत गर्न चाहन्छु। दिल्ली देव रिजालजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। खेमन सरलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी खड्ग सुनार सरलाई पनि स्वागत गर्न चाहन्छु। सबै सबै साहित्य मनहरूलाई स्वागत गर्न चाहन्छु। चिनुजीले हेर्नु भएको छ, अजयजीले हेर्नु भएको छ, रमेशजीले हेर्नु भएको छ। सबै सबैलाई म एकदमै स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। यहाँलाई जोड्नेछु, मलाई रिक्वेस्ट पठाउनु होला, यहाँहरूको आवाजमा यहाँले आफ्नो रचना राख्न सक्नुहुनेछ। भर्खरै मात्र जोड्नु भएको छ रूपा घिमिरेजी, मल्लिका मल्लजीले हेर्नु भएको छ, निहाल्नु भएको छ, धेरै धेरै धन्यवाद। काठमाडौँदेखि हेर्नु भएको छ, आभारी रहे, कार्यक्रममा आइदिनु भएको छ, यहाँलाई स्वागत छ। चन्द्र थापाजीले भव्य बनिरहेको छ भन्नुभएको छ, धन्यवाद सर। मेरो फेसबुक वालमा सेयर गरिदिनु होला सर, मैले सेयर गर्न सकिनँ। कार्यक्रम स्पन्दनको पेजबाट म लाइभ आएको छु, मैले मेरो आफ्नो फेसबुक वालमा सेयर गर्न पाएन। यहाँले मलाई चाहिँ ट्याग गरिदिनु होला ताकि मलाई माया गर्ने र मेरो आवाजलाई माया गर्ने सम्पूर्ण साहित्य प्रेमी मनहरूले हेर्न पाउनुहुनेछ र उहाँलाई मैले दिउँसो जानकारी पनि गराएको थिएँ। अप्सराजीले हेर्नु भएको छ, राम भाइ लगायत गिरबहादुर थापा मगरजीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। अब भने म यो बसाइमा दीप सागरजीलाई जोड्न गइरहेको छु, त्यसपछि चिनुजीलाई जोड्नेछु। चिनुजीले हेर्नु भएको छ, अघि कल माग्नु भएको थियो, उहाँलाई जोड्नेछु म। दीप सागरजीलाई एडिङ भइरहेको छ। मेरो आवाज कस्तो सुनिरहेको छ सर? लोचन सर मलाई जानकारी गराउनु होला, नेटले उति मलाई साथ दिइरहेको छैन। कस्तो आवाज सुनिरहेको छ? नेटले साथ नदिएको अवस्थामा आवाज रोकिएको छ भने जानकारी गराउनु होला। दीप सागर सर नमस्ते सर, स्वागत छ यहाँलाई।
एकदमै सर, यो अवसर कमै मात्रामा जुट्ने गर्छन् र दोस्रो पटकको यस राउन्डिङमा जोडिदिनु भयो, धेरै धेरै खुसी लागेको छ सर। अनि सर मैले सोध्न चाहेँ, सर आराम हुनुहुन्छ?
एकदमै आरामै सर, एकदमै आराम कुशल नै छौँ। यहाँलाई पनि आरामै नै को कामना गर्न चाहन्छु। कहाँदेखि आफ्नो छोटो मिठो परिचयसँगै आजको यो बसाइमा के कसैले ल्याउनु भएको छ, अगाडि बढ्नुहोला दीप सर, अगाडि बढ्नुहोला है।
एकदमै सर, हुन त हामी यो स्पन्दन परिवारभित्रकै चाहिँ अब हामी साहित्यिक व्यक्तित्व हो। यसमा आज
र निहालिरहनु भएको छ लाइभमा, सबैलाई हामीले औपचारिक रूपले परिचयात्मक कार्यक्रम गर्नै पर्ने हुन्छ। हामीले यहाँलाई निहाल्छौँ, चिन्छौँ र पनि लाइभ हेरेर बस्नुहुने तमाम तमाम साहित्य मनमुटुहरूलाई पनि यहाँको बारेमा जान्न जरुरी छ र यहाँले आफ्नो छोटो मिठो परिचयसँगै रचना राख्नुहोला, हामी सुनेर साथ दिनेछौँ।
यहाँहरू सबैमा नमन। मेरो घर कुस्मा नगरपालिका पर्वत यहीँ कुस्मा भन्ने स्थानमा पर्दछ र म एउटा गद्य कविता यहाँनिर वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ।
अगाडि बढ्नु।
मन पनि त केवल चङ्गा जस्तै त रहेछ, मन पनि त केवल चङ्गा जस्तै त रहेछ, खुसी रहर र इच्छाहरू धागोले जस्तै बाँधेर उडिरहँदा अचानक धागो चुडिन्छ। मन पनि त केवल चङ्गा जस्तै त रहेछ, खुसी रहर र इच्छाहरू धागोले जस्तै बाँधेर उडिरहँदा अचानक धागो चुडिन्छ, अनि मनका चाहनाहरू चुडिएसरी यो जिन्दगीमा पनि हराएका चङ्गा जस्तै हुँदो रहेछ।
आहा आहा, मिठो मिठो।
हो साँच्चै यो जिन्दगी पनि हराएको चङ्गा जस्तै हुँदो रहेछ, अनि हातमा रहेको लट्टाइले पनि चङ्गालाई बिर्सदो रहेछ। हो साँच्चै हातमा रहेको लट्टाइले पनि चङ्गालाई बिर्सदो रहेछ, अनि टुटेको धागोले पनि रङ फेर्दो रहेछ, टुटेको धागोले पनि रङ फेर्दो रहेछ। हावाका वेगहरूसँगै लड्दै जति विश्वास र भरोसामा चङ्गाले जुन धागोलाई गरेको थियो, एकपटक त्यो विश्वास टुटेपछि न कहिले जोडिँदो रहेछ न फेरि बाँधिँदो रहेछ। केवल यहाँ दोषी त चङ्गा नै हुँदो रहेछ। हो, दोषी त चङ्गा नै हुँदो रहेछ।
आहा, एक पटक धागो चुडेपछि न कहिले जोडिँदो रहेछ, यहाँ त दोषी केवल चङ्गा हुँदो रहेछ, यहाँ त दोषी केवल चङ्गा हुँदो रहेछ।
हस्।
दीप सर क्या बात, क्या बात, क्या मिठो, बहुत बहुत गजब सुनाउनु भयो, एकदमै आभारी रहे। धन्यवाद दिन चाहन्छु सर, यो साथ र सपोर्टको लागि आभारी रहे। कार्यक्रम सेयर गरेर सुनेर अन्तिम समय सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद दिएँ सर है। सर अहिलेको बसाइबाट यहाँबाट छुट्न चाहन्छु।
हस्, धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो यो बसाइमा दीप सागर सर, एकदमै मिठो कविता सुनाएर जानु, गद्य कविता सुनाएर जानुभयो। उहाँको साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस्, यही शुभकामना दिन चाहन्छु। मैले अघि मात्र थोरै मिस्टेक गरेको थिएँ, फेरि दोस्रो पटक मिस्टेक भन्नुभएको छ। चुनु घिमिरेजीलाई मैले चिनु नै भन्ने छु, माफ गर्नुहोला चुनुजी। साहित्यको दुनियाँमा छुट्टै पहिचान बनाइसक्नुभयो कि चुनु घिमिरेजीलाई म जोड्न चाहन्छु। उहाँको रिक्वेस्ट मलाई आइपुगेको छ भने अघि नै मलाई रिक्वेस्ट पठाउनु होला चुनुजी, यहाँलाई म जोड्नेछु पक्कै पनि। यहाँको आवाजमा यो बसाइमा हामी एउटा गजल अथवा कविता सुन्नेछौँ। यहाँको रिक्वेस्ट म कहाँ आइपुगेको छैन। अब यो बसाइमा म लोचन सरको लोचन फुलको थुङ्गा उहाँको रिक्वेस्ट आइपुगेको छ, उहाँलाई म जोड्न गइरहेको छु। हामीलाई थुप्रैले निहाल्नु भएको छ। मल्ल सरले हेर्नु भएको छ। मल्ल सर नमन गरेँ सर, नमस्ते गरेँ। पहिलोपटक मैले मल्ल सरलाई देखिरहेको छु मेरो कार्यक्रममा, यहाँलाई स्वागत छ। साहित्यलाई माया गर्नुहुन्छ, आभारी रहे। अरूले फेरिन्न चुनु एक आफै सशक्त साहित्यकार हो भन्नुभएको छ पुष्प घिमिरे काँडा सरले। पक्कै पक्कै पनि सर, उहाँ एउटा चाहिँ सशक्त साहित्यकार हुनुहुन्छ। मैले बोल्ने क्रममा उहाँको नामलाई मिस्टेक गरेको छु, माफ गर्नुहोला। मैले सुधारिसकेको छु पुष्प सर, सुधारिसकेको छु, पक्कै पनि उहाँलाई म जोड्नेछु।
लोचन फुलको थुङ्गा सरलाई एडिङ भनिरहेको छ। बद्री भाइ आउनु भएको छ, बद्री भाइलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। उत्तम शर्मा मेरो आत्मीय मित्र, दर्शन नमस्कार भन्नुभएको छ। सर नमस्ते, दर्शन गरेँ यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर भन्नुभएको छ मल्ल सरले। मल्ल सर, दिवेन्द्र सर एकदमै नमस्ते गरे, मल्ल सरलाई नमन गरे, स्वागत गर्न चाहे। नारायण सर आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु। विजय खड्का गगन भव्य भएको छ कार्यक्रम भन्नुभएको छ, धन्यवाद मेरो भाइलाई, भाइको साथ सपोर्ट रहनेछ। लोचन सरको रिक्वेस्ट हटिसकेको छ, प्लिज उहाँलाई एड गर्न सकेन। यहाँहरूको चाहिँ रिक्वेस्ट मलाई आइपुगेको छैन, प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँहरूलाई जोड्नेछु। नमन सम्पूर्ण साहित्य मनहरूमा भन्नुभएको छ बद्री भाइलाई नमन गरेँ भाइ, भाइलाई पनि जोड्ने कोसिस गर्नेछु। भाइको आवाजमा एउटा गजल सुन्ने मन छ, यदि मिल्छ भने जोडिनु होला भाइ। लोचन सर यहाँलाई जोड्न मिलेन, यदि सर्जकहरू प्लिज मलाई यहाँहरूले रिक्वेस्ट पठाइदिनु होला, म यहाँलाई नै जोड्नेछु। यहाँहरूको आवाजमा यहाँहरूको रचना राख्ने छौँ। मलाई रिक्वेस्ट आइपुगेको छैन अन्य सर्जकहरूको, तबसम्मको लागि यहाँहरूको माझ मैले एउटा मेरो आफ्नो एउटा गजल राख्नेछु। यदि यहाँहरूको रिक्वेस्ट नआउन्जेलसम्मको लागि मैले एउटा गजल यहाँहरूमाझ राखेँ, सुनेर अर्को आइडीबाट गर्छु भन्दै हुनुहुन्छ। हुन्छ लोचन सर, यहाँले पक्कै पनि अर्को आइडीबाट आउनु होला, यहाँलाई म जोड्नेछु। कुनै मित्रको मलाई रिक्वेस्ट आइपुगेको छ। राम देउबा भाइ, म राम भाइकोलाई नै जोड्न गइरहेको छु, त्यसपछि मेरो गजल यहाँलाई सुनाउँछु। प्रतीक्षामा बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँलाई म बिल्कुल एउटा नयाँ गजल सुनाउनेछु, सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यो बसाइमा म राम देउबा भाइलाई जोड्न गइरहेको छु। राम देउबा भाइलाई एडिङ भइरहेछ। शारदा पाण्डेजी जोडिन मिलेन भन्नुभएको छ। शारदाजी यहाँलाई जोड्ने कोसिस गर्नेछु, मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई नै जोड्नेछु। राम देउबा भाइलाई एडिङ भनिरहेको छ। राम भाइ, राम देउबा भाइलाई एडिङ भनेको छ। यदि यहाँलाई कल आएको छैन भने एकपटक लाइभबाट जोडिन सफल भयो। नमस्ते भाइ।
हजुर दाजु नमस्ते। साहित्यिक अभिवादन।
नमस्ते,
मेरो फोटो देखिरहेको
अभिवादन अभिवादन। खुसी लाग्यो भाइलाई जोड्न सके, खुसी लाग्यो। यो बसाइमा हामी कार्यक्रम स्पन्दनमा छौँ, साहित्यिक बसाइमा छौँ।
एकदम
आजको यो बसाइमा भाइले छोटो मिठो परिचयसँगै आज बस के सुनाउन चाहनुहुन्छ, अगाडि बढ्नु होला भाइ।
हुन्छ हुन्छ दाजु। सर्वप्रथम त म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो परिचय रामबहादुर देउवा, घर मेरो डोटी र म अहिले हाल कामकै सिलसिलामा प्रवासमा छु भन्नुपर्छ। हुन्छ, मैले आज गजल लिएर आएको छु, के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला।
जाओस् भाइ, सेयर जाओस्, सेयर जाओस्, अगाडि बढ्नु।
एकदम दाजु। आँखाभित्र राखेपछि झर्न दिन्न भन्यो भने, आँखाभित्र राखेपछि झर्न दिन्न भने, मुटु झिकिदिन्छु, मुटु झिकिदिन्छु मलाई मर्न दिन्न भने, मुटु झिकिदिन्छु मलाई मर्न दिन्न भने, सधैँ सधैँ लाली गुराँस भई फुल्छु, सधैँ लाली गुराँस भई फुल्छु त्यो ओठमा, सधैँ लाली गुराँस भई फुल्छु त्यो ओठमा, त्यो जवानी पराएको पर्न दिन्न भन्यौ, मुटु झिकिदिन्छु मलाई मर्न दिन्न भने।
सधैँ झिकिदिन्छु भन्यो,
बरको त्यो रुखमा हेरिरहनु तिमी, बरको त्यो रुखमा हेरिरहनु तिमी, झुन्डिएको हुन्छु सिउँदो भर्न दिन्नौ भने,
हेरिरहनु तिमी। आहा, मार्मिक।
त्यो जवानी पराएको पर्न दिन्नौ भने। भो फर्कन्न, भो फर्कन्न, भो फर्कन्न पराएको देशबाट भेट्न तिमीलाई, भो फर्कन्न, भो फर्कन्न पराएको देशबाट भेट्न तिमीलाई, भो फर्कन्न भेट्न परदेशबाट भेट्न तिमीलाई, तिम्रै नजिक काखैमा सर्न दिन्नौ भने, झुन्डिएको हुन्छु सिउँदो भर्न दिन्नौ भने।
हो फर्किन्न। आहा
अन्तिम शेरमा छ दाजु।
आहा, मिठो भाइ, मिठो मिठो।
छालासँगै बगी बग्ने छालासँगै बगी गर्न सक्छु आत्मदाह, छालासँगै बगी गर्न सक्छु आत्मदाह, बादी हातसँगै खोला तर्न दिने भए, तिम्रो नजिक काखैमा सर्न दिने भए, झुन्डिएको हुन्छु म सिउँदो भर्न दिने भए, मुटु झिकी दिन्छु मलाई मर्न दिने भए, आँखाभित्र राखेपछि झर्न दिन्नौ भने।
आहा,
एकदम दाजु।
आँखाभित्र राख्छु भने झर्न दिन्न भने, मुटु झिकिदिन्छु तिमीलाई मर्न दिन्न भने। मिठो भाइ, मिठो प्रेमेल गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम देउबा भाइलाई। भाइको साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस्। अहिले भने भाइबाट छुट्न चाहन्छु, म अन्य सर्जकहरूलाई जोड्न गएको छु। धन्यवाद यो साथ र सपोर्टको लागि।
हुन्छ,
कार्यक्रमलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
एकदम एकदम दाजु धन्यवाद, यहाँलाई हृदयदेखि नै धन्यवाद।
यो बसाइमा हुनुहुन्थ्यो हामीसँग राम देउबा डोटीका सर्जक राम देउबा। एउटा मिठो प्रेमेल गजल राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। थुप्रैले हेरिरहनु भएको छ हामीलाई यो बसाइमा। उमा पोखरेलजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। अजय सोनारजीलाई पनि स्वागत गर्न चाहे, जितनजीलाई स्वागत गर्न चाहे, कुमारी राईजीलाई स्वागत गर्न चाहे, तामाङजीलाई पनि स्वागत गर्न चाहे, दल शाही सरलाई पनि एकदमै हृदयदेखि आभारी धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहे। मुकेश नेउपाने सरलाई पनि स्वागत गर्न चाहे कार्यक्रम स्पन्दनमा। यसै गरी नेत्रमाया राईजीलाई पनि स्वागत गर्न चाहे, कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। सविताजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। अरुणजीले पनि हेर्नु भएको छ, अरुणजीलाई पनि एकदमै स्वागत गर्न चाहे कार्यक्रम स्पन्दनमा। सन्तिलाजीले हेर्नु भएको छ, यसै गरी कुमारजीले हेर्नु भएको छ, राम थापाजीले हेर्दै हुनुहुन्छ र जीवनजीले हेर्दै हुनुहुन्छ, कुमार कान्छाजीले हेर्दै हुनुहुन्छ, हाम्रो उत्तम शर्मा मेरो आत्मीय मित्रले हेर्दै हुनुहुन्छ, एकदमै आभारी रहे सर। हामी गाउँबाट जोडिन सक्दैनौँ सर, शुभकामना हजुरलाई भन्नुभएको छ, एकदमै सर मिठो सम्झना छ, धेरै सम्झिरहेको छु सर यहाँलाई। मोहन सरले हेर्दै हुनुहुन्छ, रमेश सरले हेर्दै हुनुहुन्छ, यसै गरी एमबिबी राईजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। भूमिका ओलीजीले हेर्दै हुनुहुन्छ, भूमिकाजीलाई पनि स्वागत गर्न चाहन्छु। राज लामाजीलाई स्वागत गर्न चाहन्छु, छविलालजीलाई स्वागत गर्न चाहन्छु, सीताजीलाई पनि स्वागत गर्न चाहन्छु, नवीनजीलाई, यसै गरी सुरेशजीलाई, नारायणजी, विजय खड्का भाइ र चित्र खत्रीजी लगायत यसै गरी थुप्रै थुप्रै सर्जकले हेर्नु भएको छ। भीमसेन लिम्बूजीले हेर्दै हुनुहुन्छ हामीलाई, पम्कला थापाजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। कमला पुन्जीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। सबै सबै साहित्य कल्पु जोशीजीलाई पनि स्वागत गर्न चाहे। कल्पुजी यहाँको आवाजमा हामीले एउटा गजल सुन्नेछौँ। देवी शर्माजीलाई स्वागत गर्न चाहे, लोचनजीलाई स्वागत गर्न चाहे, सबै सबै साहित्य मनलाई स्वागत गर्दै यो बसाइमा यहाँहरूलाई म जोड्नेछु। मलाई रिक्वेस्ट आइपुगेको छैन, दल साईजीको रिक्वेस्ट आइपुगेको छ, एकछिन उहाँलाई जोड्नेछु। त्योभन्दा पहिले यहाँहरूलाई एउटा मेरो गजल सुनाउन चाहे, कस्तो सुनिन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भर्खरै लेखिएको एउटा वियोगान्त जस्तै गजल छ, दुखी रहन्छ यो मन बेला बेलामा। उत्तम सर मेरो आवाज सुनिरहेको छ, प्रश्न सुनिरहेको छ? यता लोचन सर मेरो आवाज सुनिरहेको छ? अथवा मैले अलि भोल्युम बढाउनु पर्ने हो, जानकारी गराउनु होला सर। मैले गजल वाचन गर्ने, मलाई जानकारी गराउनु सर, आवाज कस्तो सुनिरहेको छ? मैले हेडफोन युज गरेको छैन, यहाँले मलाई जानकारी गराएको भए म आभारी हुने थिएँ। मैले सुरु गरेँ गजल। कल आएन सर भन्नुभएको छ। दल सर एकैछिन यहाँलाई म जोड्नेछु सर, प्रतीक्षामा बस्नु होला दल सर, यहाँलाई जोड्नेछु, त्यसपछि अन्य सर्जकहरूलाई पनि म जोड्नेछु। चुनु घिमिरेजीलाई मैले धेरै जोड्ने कोसिस गरेको छु, उहाँको रिक्वेस्ट आइपुगेको छैन। चुनुजी यो बसाइमा एउटा गजल सुनाउन चाहे, सुनेर साथ दिनुहोला। रूपाजी लगायत विजय खड्का बाबु सबै सबैलाई। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। मन्जु अधिकारीजी यहाँलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु, आभारी रहे मन्जुजी यहाँलाई देख्न पाएँ कार्यक्रममा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। हिजो उमेर हुँदा सङ्कट परेको बखत, हिजो उमेर हुँदा सङ्कट परेको बखत, राखेकै हुँ अचानोमा गर्दन बेला बेलामा। हिजो उमेर हुँदा सङ्कट परेको बखत, राखेकै हुँ अचानोमा गर्दन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ। अचेल लोचनजी, अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ। अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ। म जस्तालाई कसले खोज्छन् बेला बेलामा। अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ। म जस्तालाई कसले खोज्छन् बेला बेलामा। सम्झिँदा आफन्तको वचन बेला बेलामा, दुखी रहन्छ यो मन बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे, जसलाई मुटु सम्झेर मुटुभित्र राखे हो, जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले दुखाउँछ मुटु झन् बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे हो, जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। यसरी तडपी तडपी बाँच्नु भन्दा त मन्जुजी, सुन्नुजी, मन्जुजी सुन्नुहोला, यसरी तडपी तडपी बाँच्नु भन्दा त, यसरी तडपी तडपी बाँच्नु भन्दा त सोध्छु त्यागी दिन्छु यो जीवन बेला बेलामा। यसरी तडपी तडपी बाँच्नु भन्दा त सोध्छु त्यागी दिन्छु यो जीवन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। अरू केही चाहिँदैन अब तिमी आउँदा, अब अरू केही चाहिँदैन तिमी आउँदा, अब अरू केही चाहिँदैन तिमी आउँदा, लिएर आउनु है कफन बेला बेलामा। अब अरू केही चाहिँदैन तिमी आउँदा, अब अरू केही चाहिँदैन तिमी आउँदा, लिएर आउनु है कफन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा। धन्यवाद। मैले एउटा भर्खरै मात्र कोरेको एउटा गजल, अलि वियोगान्त गजल यहाँहरूमाझ राखेँ। गजल गजलमै सीमित रहनेछ, अन्यथा नलिदिनु होला। आभारी रहे। यतिखेरको अवस्थामा यहाँको सल्लाह पढ्ने बेला भएको छ। मेरो ब्याकग्राउन्डमा केही आवाज आएको होला, जुन आवाजले कार्यक्रमलाई अलि डिस्टर्ब पुर्याउन गएको छ, क्षमा चाहन्छु। हामी पराईको भूमिमा छौँ, परदेशमा छौँ। यतिखेरको अवस्थामा सल्लाह पढ्ने अवस्था भएको छ, त्यस अर्थमा पनि आवाज डिस्टर्ब आएको छ होला। म यहाँलाई जोड्ने छु। थुप्रैले हाम्रो कार्यक्रमलाई कमेन्ट गरेर लाइक गरेर साथ दिनुभएको छ। यहाँहरूप्रति सबैप्रति नतमस्तक छु, नमन गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। अब भने निकै मन छुयो भन्नुभएको छ चुनुजीले, धन्यवाद चुनुजी। अनि मल्लिका मल्लजीले सुरुदेखि अहिलेसम्म हेरिरहनु भएको छ। गजल वियोगान्त नै गजल हो, पिर नगर्नु होला मल्लिकाजी। सम्झिन चाहे यतिखेरको अवस्थामा विजय खड्का भाइले एकदमै कलमी भन्नुभएको छ, भाइ म यहाँलाई जोड्नेछु वाउ भन्नुभएको छ। टेकजीले, टेक भाइले, मेरो भाइलाई पनि म जोड्ने कोसिस गर्नेछु। 10 करोड भन्नुभएको छ लोचन फुलको थुङ्गा सरले। आभारी रहे सर, यहाँको यो प्रतिक्रिया मेरो लागि ऊर्जा बन्नेछ। बेला बेलामा रेशम राज जीले बेला बेलामा भन्ने मेरो रदीपलाई टिप्नु भएको छ, धन्यवाद सर। यहाँको बहुत खुब दाजु भन्नुभएको छ विजय भाइले, धन्यवाद भाइ। बिजोड दाजु भन्नुभएको छ राम भाइले, एकदमै धन्यवाद। पूर्णिमा नेगीजीलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी यस्तै हो सर, आज भोलि बेला बेलामा भन्नुभएको छ। उत्तम सर, बेला बेलामा यस्तै हो सर, याद गरिरहन्छु सर, मैले सम्झिरहेको हुन्छु। वाउ दुखी रहन्छ यो मन बेला बेलामा, विजय भाइले मिठो कमेन्ट गर्नुभएको छ। शान्ता आर्यालजीले हेर्दै हुनुहुन्छ। यसै गरी नरेश बहादुर बाबुले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। निश्चलजीले हेर्दै हुनुहुन्छ। नमन दाजु भन्नुभएको छ, टेक भाइलाई पनि नमन गरे, आहा मन छोयो भन्नुभएको छ चुनुजीले, धन्यवाद। वाउ बेला बेलामा भन्नुभएको छ दीप सागर सरले, धेरै धेरै धन्यवाद। आहा भन्नुभएको छ दलबहादुर सरले। सबैको कमेन्ट हेर्न सकिन होला। सागरजीले हेर्दै हुनुहुन्छ, सागरजीलाई पनि स्वागत छ। सुभाष काफ्लेजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। चन्द्र सरले बेला बेलामा भन्नुभएको छ, धन्यवाद सर। सर यसै गरी हाम्रो अमित यादव वाचिङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कति सुन्दर आहा भन्नुभएको छ मन्जुजीले, धेरै धेरै धन्यवाद मन्जुजी, यहाँको मिठो कमेन्टप्रति आभारी रहे। मेघ थापाजीले हेर्दै हुनुहुन्छ। अब भने म ढिलो नगरिकन यहाँहरूलाई जोड्नेछु। यहाँहरूको आवाजमा यहाँहरूले आफ्नो गजल राख्न सक्नुहुनेछ। मिठो रचना भन्नुभएको छ शारदाजीले, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पवन कार्कीजीलाई स्वागत गर्न चाहन्छु। पवनजी यहाँको प्रतीक्षामा छु, जोडिन सक्नुहुन्छ भने आउनुहोला। कल्पना पुनजीले हेर्दै हुनुहुन्छ, कल्पनाजीलाई स्वागत गर्न चाहन्छु। मिलन कार्कीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। रोज तामाङजीलाई पनि स्वागत गर्न चाहन्छु। यो बसाइमा अब भने म सर्जकलाई नै जोड्न गइरहेको छु। मलाई दल शाही ठकुरीजीको रिक्वेस्ट आएको छ, त्यसपछि विजय खड्का गगन भाइलाई जोड्नेछु म। यो बसाइमा म दल शाही ठकुरीजीलाई जोड्न गएको छु। हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँको प्रतिक्रिया हाम्रो लागि ऊर्जा बन्नेछ।
हार्दिक नमन सर, हार्दिक नमन, हार्दिक नमन, हृदयदेखि आभार यो सुनौलो मौकाको लागि।
नमन
हजुरसँग जोडिने ठुलो धोको थियो, आज जोडिन पाइयो, एकदम खुसी लागेको छ।
वर्षौँ पछि भेट भयो, खुसी लाग्यो मलाई पनि एकदमै। मिठो गजल लेख्नुहुन्छ, गजल पढेर मात्र चित्त बुझाउँथेँ, तर आज प्रत्यक्ष देख्न पाएँ र यहाँको आवाजमा गजल सुन्नेछौँ।
एकदम एकदम एकदमै
दल शाही ठकुरीजी अगाडि बढ्नुहोला, छोटो मिठो परिचयसँगै अगाडि बढ्नुहोला।
एकदमै एकदमै आभारी छु सर। सम्पूर्ण स्पन्दन परिवार प्रत्यक्ष अप्रत्यक्ष हेरेर पर्दामा आएर साथ दिनुहुने, रचना पस्किनुहुने, आफ्नो आवाजमा चाहिँ रचना चाहिँ गायन गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुप्रति चाहिँ एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब म मेरो सानो एउटा परिचय राखेर गजलतिर लाग्छु। मैले एउटा सानो रचना ल्याएको छु, ढिलो नगरी सबैले पर्खेर बस्नुभएको छ, सबैलाई पालो मिलोस्।
मेरो नाम चाहिँ दलबहादुर साई हुम्ला कर्णाली, हाल अहिले दक्षिण भारतको केरलाबाट चाहिँ यो आवाज दिइरहेको छु। गजल ल्याएको छौँ बहरमा, तर स्वर त छैन, त्यही पनि गुनगुनाउने कोसिस गर्छौँ। अनुमति दिनुहोस् उमर सर है।
जाओस् जाओस् दल साहेब, दल साहेब जाओस्, धेरै पछि सुन्न पाएको छु यहाँको आवाजमा।
मलाई तिमी भुलेछौ पियारी, कसैको बगैँचा फुलेछौ पियारी, तिमी नै मनैमा बसेकी थियौ नि, तिमी नै मनैमा बसेकी थियौ नि।
तिमी नै मनैमा
यो गजलै हराइसकेको छ सर मैले। अब
पिन गरेर राख्नु पर्थ्यो सर, पिन गरिदिनु होला
भइसकेको छ, भइसकेको छ।
लोचन सर। हाम्रो चाहिँ प्राविधिक फाटमा बस्ने मित्रलाई म अनुरोध गर्नु,
तिमी नै मनैमा बसेकी थियौ नि, अरूको हितैमा घुलेछौ पियारी, अरूको हितैमा घुलेछौ पियारी, उकालो चढौला तिमीले मसँगै, उकालो चढौला तिमीले मसँगै, भनेरै फसाई फुलेछौ पियारी, भनेरै फसाई फुलेछौ पियारी, कठै त्यो बनैमा बिहानै मिलेका, कठै त्यो बनैमा बिहानै मिलेका, दियालो निभाई फुलेछौ पियारी, दियालो निभाई फुलेछौ पियारी, निशाना लगाई कलेजो जलायौ, निशाना लगाई
उकालो चढौँला कठै त्यो बनैमा निशाना लगाई।
कलेजो जलायौ, कुनै ठाउँ घुम्दै लुलेछौ पियारी, कुनै ठाउँ घुम्दै लुलेछौ पियारी। धन्यवाद सर, मेरो यति थियो गजल, बहरमा थियो, पहिलो पहिलो हो। अब चाहिँ स्वर पनि खासै त्यति छैन, त्यही हुनाले पनि गुनगुनाउने कोसिस गरेँ। प्रत्यक्ष सबैले हेरेर साथ दिनुहुने, सबैले कमेन्ट गर्नुहुने साहित्यिक मनमुटुप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा लाइक र सेयर पनि गरिदिनु होला। सेयर र लाइकले कुनै पनि कार्यक्रमको शोभा बढाउँछ।
धन्यवाद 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 सर, एकदमै शब्द एकदमै मिठो लेख्नुहुन्छ, मिठो गजल चाहिँ आज यहाँको आवाजमा गजल सुन्न पाएँ, एकदमै आभारी छौँ। यो बसाइमा अहिले छुट्न चाहे, फेरि पनि यहाँसँग हामी भलाकुसारी गर्ने नै छौँ।
धन्यवाद सर, शुभरात्रि।
सुनेर अन्तिमसम्म सुनेर साथ दिनु होला मैले अनुरोध
एकदम एकदमै।
गरेँ। काट्न मिलेन कि सर यहाँबाट? हामीसँग हुनुहुन्थ्यो यो बसाइमा दल साई टकुरी, एकदमै बहरमा मिठो गजल सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रैले हामीलाई निहालिरहनु भएको छ। अहिलेसम्म हामीलाई लगभग 55 सर्जकहरूले, आदरणीय साहित्य मनहरूले हेर्नु भएको छ। सबैलाई लाइभ हेरेर बस्नुहुने र लाइक कमेन्ट र सेयर गर्नुहुने सबैप्रति हार्दिक आभारी हुँदै धन्यवाद दिन चाहन्छु। यहाँहरूको लाइक कमेन्ट र यहाँहरूको सेयर हाम्रो लागि ऊर्जा बन्नेछ। संसारभरि छरेर बसेका तमाम तमाम साहित्य मन मुटुहरूसँग हाम्रो आवाज र हाम्रा रचनाहरू पुग्नेछन्। मैले अब यो बसाइमा अर्को सर्जकलाई जोड्न गएको छु। यहाँहरू धेरै जीकेजीले हेरिरहनु भएको छ, यसै गरी थापा खनालजीले हेर्नु भएको छ, उहाँलाई स्वागत छ। तिमसिना सर देवीजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत छ। हरि शर्माजीलाई स्वागत छ। शान्ताजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत छ। दीपक लिम्बीजीलाई स्वागत छ। गणेश ओलीजीलाई स्वागत गर्न चाहन्छु। गौरवजीलाई स्वागत गर्न चाहन्छु। अन्तिम समयसम्म हामीलाई हेरिदिनु होला मैले अनुरोध गरेँ। डबलजीलाई स्वागत गर्न चाहन्छु। एमडी सोमनजीलाई पनि स्वागत गर्न चाहन्छु र यसै गरी अर्जुनजीलाई पनि स्वागत गर्न चाहन्छु।
लोचनजीले आहा वाउ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आहा कति सुन्दर भन्नुभएको छ। पुष्प घिमिरे काँडा सरलाई मैले जोड्ने कोसिस गरिरहेको छु। सर यहाँले मलाई रिक्वेस्ट पठाइदिनु होला। मनोजजीलाई स्वागत गर्न चाहन्छु। हरि सुवेदीजीलाई पनि स्वागत गर्न चाहन्छु। सूर्य पोखरेलजीलाई स्वागत गर्न चाहन्छु। कतिपयलाई सर्जकलाई मैले देख्न सकिनँ होला, स्क्रिनमा यहाँहरूको नाम लिन सकिनँ होला, यहाँको कमेन्टलाई मैले उठाउन सकिनँ होला, माफ गर्नु होला। अब भने हामी गजलतिर नै जान्छौँ। सर्जकलाई नै म जोड्न गइरहेको छु। मलाई थुप्रै सर्जकको रिक्वेस्ट आइपुगेको छ। विजय गगन भाइलाई मैले अघि नै अनुरोध गरेको थिएँ। त्यसपछि अब विजय खड्का गगन भाइलाई जोड्न गइरहेको छु। त्यसपछि शारदाजीलाई म तयारी अवस्थामा बस्नुको लागि अनुरोध गर्दै विजय खड्का गगनजीलाई जोड्छु, त्यसपछि मिलनजीलाई जोड्नेछु। मैले अनुरोध गरेँ यहाँहरू चाहिँ तयारी अवस्थामा बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो बसाइमा विजय खड्का गगन भाइलाई जोडिरहेको छु। साहित्यिक गाथा देश विदेशमा प्रस्तुत हुनुभएको छ।
हार्दिक नमन दाजु, एकदम
मैले कमेन्ट पढिरहेको थिएँ हाम्रो मल्ल सरको, माफ गर्नु मल्ल सर, हजुरको कमेन्टलाई मैले पढ्न सकेन, माथि स्क्रिनमा माथि गइसक्यो। नमन गरेँ मेरो भाइलाई।
एकदम आभारी रहेँ दाजु, एकदम जोडिदिनु भयो, अत्यन्तै खुसी छु। भव्य भइरहेको छ कार्यक्रम, मैले पछाडिबाट हेरिरहेको छु।
आवाज भाइको साथ छ हामीसँग, भाइको साथ सपोर्ट छ, भव्य कार्यक्रम हुने नै छ, मलाई विश्वास छ। आवाज प्रश्न सुनिरहेको छ भाइ? मेरो आवाज अड्केर आएको छैन, मलाई जानकारी गराउनु अनि अगाडि बढ्नु।
हजुरको आवाज म क्लियर सुनेको छु र मेरो आवाज क्लियर सुन्नुभएको छ कि छैन त्यो पनि जानकारी गराउनु होला।
एकदमै भाइको आवाज एकदमै प्रष्ट सुनिरहेको छौँ। अब भने हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउनेछौँ, त्यसपछि अन्य सर्जकलाई पनि जोड्नुपर्ने हुन्छ। विजय भाइको गजल सुन्नेछौँ आज हामी यो बसाइमा।
म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु।
विजय भाइको आवाज रोकियो, मेरो नेट हो, विजय भाइको नेटले साथ दिएन। मलाई जानकारी गराउनु होला लोचन सर, जानकारी गराउनु होला, उहाँको आवाज भिडियो रोकिएको छ, सायद उहाँको नेट हुनुपर्छ होला। रामदेवा भाइ आवाज उहाँको रोकिएको छ, मेरो आवाज सुनिरहेको छ कि छैन जानकारी गराउनु होला। हामीसँग विजय खड्का गगन भाइ गुल्मीका सर्जक काठमाडौँदेखि जोडिनु भएको थियो, तर प्रविधिले उहाँलाई साथ दिएन र उहाँ छुट्नुभयो। खैर केही छैन, फेरि पनि उहाँलाई हामी जोड्नेछौँ। अब भने म ढिलो नगरिकन अर्को सर्जकलाई जोड्न गइरहेको छु। मैले अघि नै उच्चारण गरेको नाम शारदाजीलाई जोडिरहेको छु यो विषयमा। त्यसपछि पुष्प घिमिरे काँडा सरको पनि मलाई रिक्वेस्ट आइपुगेको छ, म पुष्प सरलाई पनि जोड्नेछु। अहिले भने शारदाजीको आवाजमा
शारदाजीको आवाजमा हामी हजुर नमस्ते शारदाजी, स्वागत छ।
नमस्ते स्वागत छ।
धन्यवाद हजुरलाई। धेरै लामो समयपछि जोडिन पाएँ, एकदमै खुसी लाग्यो। जोड्नु भयो यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम भव्य भइरहेको छ, सम्पूर्ण स्पन्दन युनिट हजुरको पछाडि हुनुहुन्छ। कार्यक्रम ढुक्कसँग चलाउनुहोस्, एकदमै राम्रो सुनिरहेको छ।
आभारी भएँ, एकदमै आभारी भएँ शारदाजी।
आभारी भएँ, एकदमै आभारी भएँ शारदाजी।
खैर मेरो आवाज मलाई नै इको आइरहेको छ, म धेरै बोल्दिनँ शारदाजी, हजुर आफ्नो रचना नै राख्नु होला, अगाडि बढ्नु।
सायद मेरो आवाज मलाई नै इको आइरहेको छ, म धेरै बोल्दिनँ शारदाजी, हजुर आफ्नो छोटो परिचय रचना पनि राख्नु होला, अगाडि बढ्नुहोस्।
हस् हस्, एकदमै धन्यवाद सर यसको लागि। म शारदा पाण्डे, मेरो घर गुल्मी तमघास। म हाल जापानबाट जोडिएको छु। म अहिले रचनातिरै अगाडि बढ्न चाहेँ। मेरो रचना भन्दै गर्दा अहिले हाम्रो नेपालमा भएको घटनाहरूले एकदमै मन तितर बितर भइरहेको छ, एकदमै नमज्जा लागिरहेको छ। समाचार सुन्दाखेरि बालबच्चाहरू बच्चीहरू पनि बलात्कृत भइरहेको सुन्दाखेरि एकदमै सहन नसकेर लेखेको गजल भन्नुपर्छ यसलाई चाहिँ। ससाना बालिकाको हत्या हुन्छ, बलात्कार हुन्छ, ससाना बालिकाको हत्या हुन्छ, बलात्कार हुन्छ, दुष्टहरूबाट अपराध खुल्याम लगातार हुन्छ, दुष्टहरूबाट अपराध खुल्याम लगातार हुन्छ, ससाना बालिकाको हत्या हुन्छ, बलात्कार हुन्छ।
जाऊ सेयर जाऊ, सेयर
गर्भवती आमा तिमीले छोरी जन्माउँदै नजन्माऊ, गर्भवती आमा तिमीले छोरी जन्माउँदै नजन्माऊ, यही समाजबाट छोरी अपहेलित बारम्बार हुन्छ, दुष्टहरूबाट अपराध खुल्याम लगातार।
गर्भवती
भरोसा गरी आमाले बाउको काखमा छोडिन्, भरोसा गरी आमाले बाउको काखमा छोडिन्, तर विडम्बना बाउबाटै छोरीको व्यापार हुन्छ।
यही समाजबाट अपहेलित बारम्बार हुन्छ। हातमा राहदानी बोकेर हजारौं सपना सजाउँदै, हातमा राहदानी बोकी हजारौं सपनाहरू सजाउँदै निस्केका परदेशीको थाप्लामाथि भार हुन्छ, तर विडम्बना बाउबाटै छोरीको व्यापार हुन्छ। भाषण मन्त्रीका कुरा छोडिदिनुस् महोदय तपाईँ, भाषण मन्त्रीका कुरा छोडिदिनुस् महोदय तपाईँ, भ्रष्टाचारीलाई समाउन नसक्ने अख्तियार हुन्छ। निस्किएका परदेशीको थाप्लामाथि भार हुन्छ, तर विडम्बना बाउबाटै छोरीको व्यापार हुन्छ। यही समाजबाट छोरी अपहेलित बारम्बार हुन्छ। गर्भवती आमा तिमीले छोरी जन्माउँदै नजन्माऊ, दुष्टहरूबाट अपराध खुलेआम लगातार हुन्छ। ससाना बालिकाको हत्या हुन्छ, बलात्कार हुन्छ। यही समाजबाट छोरी बारम्बार अपहेलित बारम्बार हुन्छ। हजुर, यति नै।
एकदमै मार्मिक गजल सुनाउनु भयो, समय सान्दर्भिक गजल धन्यवाद दिन चाहन्छु। यहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। मेरो आवाज इको आइरहेको छ, यहाँले हेडफोन लाउनु भएको छैन होला, त्यसर्थ पनि यस बसाइबाट म शारदाजीबाट जोड्न चाहन्छु।
हस्, मलाई जसले सुनेर साथ दिनुभयो उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कमेन्ट गर्नु भएको छ त्यसको लागि पनि विशेष धन्यवाद व्यक्त गर्दै हजुरलाई पनि विशेष धन्यवाद दिँदै यो बसाइबाट बिदा हुन चाहन्छु। शुभरात्रि।
हामीसँग शारदा पाण्डेजी हुनुहुन्थ्यो जापानदेखि, एउटा समय सान्दर्भिक गजल सुनाएर जानुभयो। वास्तवमै देशको अवस्था यस्तै नै छ अहिले, जताततै हत्या, हिंसा, बलात्कारले देशमा निकै घटना दुर्घटना भइरहेको छ। त्यसै सन्दर्भमा आधारित भएर एउटा मार्मिक गजल लेख्नु भएको थियो। धन्यवाद दिन चाहन्छु। शारदाजीको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। जोड्नु होला भन्नुभएको छ विजय भाइले, फेरि पनि उहाँलाई जोड्नेछु, म कोसिस गर्नेछु। बिजोड रचना भन्नुभएको छ दुर्गा छेत्रीजीले, दुर्गाजीलाई पनि स्वागत गर्न चाहन्छु। पुष्प घिमिरे काँडा सरले आहा अर्थपूर्ण गजल भन्नुभएको छ, एकदमै मिठो थियो सर। मान तामाङ भाइ जोडिनु भएको छ, भाइलाई पनि स्वागत छ। इको आएको छ दाजु भन्नुभएको छ, मेरो आवाज इको आएको थियो, उहाँले हेडफोन लाउनु भएको थिएन, त्यसर्थमा होला सायद। पसदाज्यूको आवाजमा इको आएको छ भन्नुभएको छ दुर्गा सरले। सर अहिले कस्तो आइरहेको छ मलाई जानकारी गराउनु होला, त्यतिखेर इको आएको थियो, उहाँले हेडफोन लाउनु भएको थिएन। वाउ भन्नुभएको छ चन्द्र सरले। गोपाल पुन्जीले हेर्दै हुनुहुन्छ, यसै गरी मगर सुनिलजीले हेर्दै हुनुहुन्छ, क्या बात भन्नुभएको छ। टेक विवश साउन्ड भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमृत श्रेष्ठले हेर्नु भएको छ, भीमसेन लिम्बूजीले वाउ भन्नुभएको छ, धन्यवाद। सुशीलजीले हेर्नु भएको छ, गुण गुरुङजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी कार्यक्रममा भर्खर आउनु भएको छ सुनिताजीलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी सफल शर्माजीलाई स्वागत गर्न चाहन्छु। लक्ष्मी ढकालजीलाई स्वागत गर्न चाहन्छु। लक्ष्मीजी पहिलोपटक यहाँलाई मैले देखिरहेको छु, खुसी लागेको छ, सकिन्छ भने जोडिनु होला। यसै गरी मैले दीक्षा भण्डारीजीलाई एकदम कुशल कार्यक्रम सञ्चालिका दीक्षाजीलाई पनि देखिरहेको छु। दीक्षाजी मिल्छ भने जोडिनु होला, मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँलाई जोड्नेछु, यहाँको आवाजमा गजल सुन्नेछु। भोला अधिकारीजीलाई पनि जोड्न चाहन्छु, उहाँले यदि मिल्छ भने सर जोड्न मिल्छ भने यहाँले मलाई रिक्वेस्ट पठाउनु होला। मुकेश शर्मा सरले हेर्दै हुनुहुन्छ, सुजन सरले हेर्दै हुनुहुन्छ, विजय खड्का भाइले वाउ मार्मिक भन्नुभएको छ, धन्यवाद भाइ। आहा भन्नुभएको छ कार्यक्रम स्पन्दको पेजबाट हाम्रो एडमिनजीलाई पनि धन्यवाद दिन चाहन्छु। अब भने म ढिलो नगरिकन यहाँहरूमाझ अन्य अर्को सर्जकलाई जोड्न गइरहेको छु। धेरैको कमेन्टहरू माथि माथि सरेर गएका छन्, सबैको नाम लिन सकिनँ, माफ गर्नुहोला। सतीशजीले हेर्दै हुनुहुन्छ, सञ्जयजीले हेर्दै हुनुहुन्छ, प्रेम बहादुर तामाङजीले हेर्दै हुनुहुन्छ। हार्दिक नमन सर भन्नुभएको छ हाम्रो दीक्षा भण्डारीजीलाई नमन गरे। बालकृष्ण सरले हेर्दै हुनुहुन्छ, दुवैमा नमन भन्नुभएको छ चन्द्र सरले। सबै सबैमा नमन गर्न चाहन्छु। विनिताजीले हेर्दै हुनुहुन्छ, सबै सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। अब भने म यो बसाइमा यहाँहरूमाझ अन्य अर्को एकजना सर्जकलाई जोड्न गइरहेको छु। पुष्प घिमिरे काँडा सरलाई म जोड्न गइरहेको छु। यदि यहाँहरू आफ्नो आवाजमा गजल, कविता र मुक्तक राख्न चाहनुहुन्छ भने मैले अनुरोध गरेँ, यहाँहरूले मलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। यहाँहरूको आवाजमा हामी हाम्रो कार्यक्रम मार्फत हामी राख्नेछौँ। पुष्प घिमिरे काँडा सरलाई एडिङ भनिरहेको छ। हजुर सर नमस्ते, नमन गरेँ।
नमस्कार सर, आदरणीय मित्र, यहाँका गजल धेरै दमदार हुन्छन्। आज यहाँकै प्रेरणाले मैले गजल गायनमा ल्याइन, म वाचन गर्ने गजल लिएर आएको छु।
हुन्छ सर, आभारी छु सर, अगाडि बढ्नु होला सर।
फैसला जस्तो आओस्, फैसला जस्तो आओस्, मन्जुर हुनुपर्छ। फैसला जस्तो आओस् मन्जुर हुनुपर्छ। लडाईँ होस् या प्यार भरपूर हुनुपर्छ।
क्या क्या बात, क्या बात, फैसला।
उमेर पुग्यो भन्दैमा कहाँ मिल्छ छाडा हुन, अरे उमेर पुग्यो भन्दैमा कहाँ मिल्छ छाडा हुन, जोडी बाँध्दिन त एउटा दस्तुर हुनुपर्छ। लडाईँ होस् या प्यार भरपूर हुनुपर्छ।
भरपुर
आँखाले हेरेकै भरमा पेट भरिन्छ कहाँ, आँखाले हेरेकै भरमा पेट भरिन्छ कहाँ, आँखाले हेरेकै भरमा पेट भरिन्छ कहाँ, गरी खान त मेहनती मजदुर हुनुपर्छ।
आँखा
लडाईँ होस् या प्यार भरपूर हुनुपर्छ।
मिठो मिठो मिठो
पीडा कसले बुझ्ने स्वार्थी संसार भयो, पीडा कसले बुझ्ने स्वार्थी संसार भयो, पीडा कसले बुझ्ने स्वार्थी संसार भयो, मागी खाने त अशक्त या मजबुर हुनुपर्छ, गरी खान त मेहनती मजदुर हुनुपर्छ।
पीडा हुनुपर्छ।
धेरै भो हातले ठेला उठाई मेहनत गरेको, अरे यार धेरै भो हातले ठेला उठाई मेहनत गरेको, धेरै भो हातले ठेला उठाई मेहनत गरेको, अब त यी हत्केलामा कहिनुर हुनुपर्छ, अब त यी हत्केलामा कहिनुर हुनुपर्छ।
धेरै कहिनोर हुनुपर्छ। गजब गजब गजब।
जग्गा हुँदै नहुने र अथा हुनेलाई के थाहा, जग्गा हुँदै नहुने र अथा हुनेलाई के थाहा, जग्गा हुँदै नहुने र अथा हुनेलाई के थाहा, महत्त्व बुझ्न त मात्रै नाममा चार धुर हुनुपर्छ, महत्त्व बुझ्न त मात्रै नाममा चार धुर हुनुपर्छ।
जग्गा दूर हुनुपर्छ।
मैले के गरेँ मलाई नै थाहा छैन हिजो, मैले के गरेँ मलाई नै थाहा छैन हिजो, मैले के गरेँ मलाई नै थाहा छैन हिजो, उनको दिलबाट हट्न मेरै कसुर हुनुपर्छ।
मैले आहा आहा आहा, मिठो मिठो। उनको दिलबाट हट्न, फेरि जाओस् फेरि जाओस् सर यो शेर।
मैले के गरेँ मलाई नै थाहा छैन हिजो, मैले के गरेँ मलाई नै थाहा छैन हिजो, उनको दिलबाट हट्न त मेरै कसुर हुनुपर्छ। जसलाई नाम सोधे उनले गाउँ बताउँदै बताइनन्, जसलाई नाम सोधे उनले गाउँ बताउँदै बताइनन्, जसलाई नाम सोधे उनले गाउँ बताउँदै बताइनन्।
हुनुपर्छ। बताइनन्। जसलाई नाम सोधे
सीता थियो, सीता नाम थियो पक्कै जनकपुर हुनुपर्छ, जसको नाम सोधे गाउँ बताउँदै बताइनन्, जसको नाम सोधे गाउँ बताउँदै बताइनन्, सीता नाम थियो पक्कै जनकपुर हुनुपर्छ। श्रीमतीकै भर पर्दा कसले चिन्छ यो दुनियाँमा, श्रीमतीकै भर
श्रीमतीकै भर कसले चिन्छ?
पर्दा कसले चिन्छ यो दुनियाँमा, श्रीमतीकै भर पर्दा कसले चिन्छ यो दुनियाँमा। चर्चित हुन त थोरै चरित्र झुर हुनुपर्छ, चर्चित हुन त थोरै चरित्र झुर हुनुपर्छ, फैसला जस्तो आओस् मन्जुर हुनुपर्छ, लडाईँ होस् या प्यार भरपूर हुनुपर्छ।
लडाइँ होस् या प्यार भरपुर हुनुपर्छ। क्या क्या गजब, मिठो मिठो सर, मिठो मिठो आवाजमा गजल सुनाउनु भयो। नाम सीता छ, घर जनकपुर हुनुपर्छ। मलाई अलिकता शेरले छुयो पनि, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो आवाजमा दमदार गजल वाचन गर्नुभयो आदरणीय मेरो अग्रज, मेरो आत्मीय मन पुष्प घिमिरे काँडा सरलाई धन्यवाद दिन चाहन्छु। यो बसाइबाट यहाँबाट म छुट्न चाहेँ। हामीसँग पुष्प घिमिरे काँडा सरले एउटा मिठो गजल सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी अन्य सर्जकलाई जोड्नेछौँ। थुप्रै सर्जकहरू जोडिनु भएको छ। मलाई कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ, यहाँहरूलाई जोड्नेछौँ। यदि यहाँहरूको रिक्वेस्ट आउँछ भने म पक्कै पनि यहाँहरूको आवाजमा यहाँहरूलाई जोड्नेछु। भीमसेन लिम्बूजीले वाउ भन्नुभएको छ, अनि वीरेन्द्र राईजीले हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। भरपुर हुनुपर्छ भनेर लेख्नु भएको छ। लेखनाथजीले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहे। मुकुन्दजीलाई पनि स्वागत गर्न चाहे। सीता माता भन्नुभएको छ रेशम राज बोकोटीजीले, उनको दिलबाट हट्न त मेरो कसुर हुनुपर्छ। मिठो गुरु भन्नुभएको छ, एकदमै मिठो शेर थियो, मलाई पनि मन परेको शेर हो।
प्रेम लामाजीले हेर्नु भएको छ, गोपालजीले हेर्नु भएको छ, लक्ष्मण नेउपानेजीले हेर्दै हुनुहुन्छ, टेकेन्द्र पौडेलजीले हेर्दै हुनुहुन्छ। उहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। चार धुर हुनुपर्छ भन्नुभएको छ, निकै मिठो गजलको शेरलाई टिप्नु भएको छ। पाण्डेजीले हेर्नु भएको छ, वाउ भन्नुभएको छ। नवदीप राईजीले पनि हेर्दै हुनुहुन्छ। सबै सबै साहित्य मनहरूलाई स्वागत गर्न चाहन्छु। जनक विकेजीले हेर्दै हुनुहुन्छ, दिपु राईजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कमल थापाजीलाई पनि स्वागत गर्न चाहन्छु। दिनेश वाग्लेजीलाई स्वागत गर्न चाहन्छु। गजब भन्नुभएको छ चन्द्रजीले। पृथ्वीराजजीले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। 1 घन्टाको सर भन्नुभएको छ, धन्यवाद। बाबु तामुजीले हेर्दै हुनुहुन्छ। सबै सबै साहित्य मनहरूलाई हामीले स्वागत गर्न चाहन्छु। अन्तिम समयसम्म हामीलाई हेरेर साथ दिनुहोला। यदि यहाँहरू जोडिन चाहनुहुन्छ भने जोडिनु होला। मेरो आवाज कस्तो सुनिएको छ मलाई बिच बिचमा जानकारी गराउँदै गर्नुहोला। नेटले साथ दिएन भने कार्यक्रमबाट छुट्नुपर्ने अवस्था हुन्छ। रोशनजी, एगमजीले पनि हेर्दै हुनुहुन्छ। सबै सबैलाई मैले स्वागत गरिसकेको छु। यदि कसैको नाम छुटेको छ भने माफ गर्नुहोला। अब यो बसाइमा अब भने म दुर्गा छेत्रीजीलाई जोड्न गइरहेको छु। त्यसपछि नवीन कुमारजीलाई जोड्नेछु। नवीनजी तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दै अब भने म दुर्गा छेत्रीजीलाई जोड्न गइरहेको छु। दुर्गा छेत्रीजीलाई एडिङ भइरहेको छ। उहाँको आवाजमा हामी आज गजल गायन गजल सुन्नेछौँ। मैले जोडिन नपाउँदै पहिला नै उहाँलाई अनुरोध गरेँ। दुर्गा छेत्रीजीले मिठो गजल लेख्नुहुन्छ, बहरमा लेख्नुहुन्छ। हजुर सर, नमस्ते गरेँ सर, यहाँलाई स्वागत गरेँ।
जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन, स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन, स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लाग्यो जीवन, जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, यमराजले शिरमाथि टेके जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु जस्तो लाग्यो जीवन।
जन्म यमराजले
धन्यवाद। कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
सुरुवात नै एकदम मार्मिक शेरबाट सुरु गर्नुभयो, मन नै मर्माहित बनाउनु भयो।
मेरो गजलको सुरुवाती पहिलो गजलको मेरो सुरुवातीको गजलको थियो, मैले त्यसैबाट उठान गरेँ र यहाँ आइसकेपछि सायद समय पनि अन्तिम अन्तिम हुन अरू मित्रहरू पनि जोडिन आतुर हुनुहुन्छ होला, त्यसलाई मध्यनजर गरेर म सिधै आफ्नो रचनातिर जान चाहेँ र मैले सधैँ
अगाडि बढ्नुहोला, अगाडि
प्राय बहर र छन्दमा गजल सुनाउँदै आए पनि आज विगतलाई, आफ्नो विगतलाई सम्झिएर विगततिर फर्किन चाहेँ र कसैको मनमा चोट पर्न गए म पहिला क्षमा माग्दछु, किनकि यो रचना मेरो जिन्दगीसँग 100% मेल खाने रचना हो। वाचन गर्ने अनुमति चाहन्छु।
अगाडि बढ्नुहोला दुर्गा सर, अगाडि बढ्नुहोला।
किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, मलाई जिउ छँदै मार्यो जिन्दगीले, चाहे हार्यो जिन्दगीले, किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, मैले जित्न चाहे आखिर हार्यो जिन्दगीले, साहित्यमा माथि पुग्ने मेरो पनि साहित्यमा माथि पुग्ने चाह थियो मेरो, साहित्यमा पुग्ने चाह थियो मेरो, खुट्टा तान्दै ओह्रालोमा झार्यो जिन्दगी, मैले जित्न चाहे आखिर हार्यो जिन्दगीले, गन्तव्यमा पुग्नलाई निस्केको हुँ पदयात्रामा, गन्तव्यमा पुग्नलाई निस्केको पदयात्रामा, काँडे तार र बारले जिन्दगी खुट्टान्दै रमाउने रमाउने इच्छा थियो यही भूमिमा, जिन्दगीमा रमाउने इच्छा थियो यही भूमिमा, हजुर जिन्दगीमा रमाउने थियो तर बसाइ
मारे जिन्दगीले मार्मिक जिन्दगीमा
तार र सिउँ आज टेक्छु टेक्छु भन्दा भन्दै पाइला। हजुर, आज टेक्छु भोलि टेक्छु भन्दा,
आज भोलि
हजुर, आज टेक्छु भोलि टेक्छु भन्दा भन्दै 6 सालदेखि झुक्क्याएर टार जिन्दगीले, तर नर्क बसाइ सार्यो जिन्दगी। पत्तामा हुन्छ होला खुसी हुनलाई सबको इच्छा हुन्छ होला, सुन्दर उपनाम सुन्दर लेख्ने।
खुसी हुन
हजुर, उपनाम सबको इच्छा हुन्छ होला, उपनाम सुन्दर लेख्ने, जिउँदो लास लेख्न बाध्य पार्यो जिन्दगी।
सुन्दर सुन्दर।
सबको इच्छा हुन्छ होला, उपनाम सुन्दर लेख्ने, जिउँदो लास लेख्न बाध्य पार्यो जिन्दगीले। सालदेखि झुक्क्याएर किन मलाई जिउँदो छँदै मार्यो जिन्दगीले, मैले जित्न चाहे आखिर हार्यो जिन्दगीले, मैले जित्न चाहे आखिर हार्यो जिन्दगीले। धन्यवाद।
मैले जित्न चाहे आखिर हार्यो जिन्दगीले, किन मलाई जिउँदै मार्यो जिन्दगीले। एकदमै मार्मिक गजल, यथार्थ यहाँहरूसँगै मेल खाने गजल। म अलि निशब्द भए, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे, धेरै बोल्न सकिएन। आभारी रहे यो मार्मिक गजलको लागि। भगवान्सँग प्रार्थना गर्छु चाँडै यहाँलाई सन्चो होस्, यही कामना गरेँ। मैले धेरै बोल्न सकेन, छुट्न चाहे। अहिले म दुर्गा सरबाट छुट्न चाहेँ।
मैले त्यसकारण पहिल्यै भनेको थियो, कसैको मनमा चोट पर्ला, अवश्य पर्छ, र अझै म जस्तो अशक्त हुनुभयो भने उहाँहरूले केही चोट परेको व्यक्तिले सुन्नु भने पक्कै उहाँहरूलाई अवश्य चोट पर्यो होला। त्यसको लागि केवल दुर्गाको रचना भनेर मलाई माफ गरिदिनु होला भन्दै यहाँबाट ओझेलिन चाहे। हस्त नमस्कार।
धन्यवाद धन्यवाद धन्यवाद। हामीसँग दुर्गा छेत्रीजी जोडिनु भएको थियो। उहाँले आफ्नो आवाजमा एउटा निकै अत्यन्तै मार्मिक गजल सुनाउनु भयो, जुन गजल उहाँसँग नै मेल खाने गजल हो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे, यति भन्न चाहे। उहाँको साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। यस्तो अवस्थामा पनि साहित्यलाई माया गरेर निरन्तर कलम चलाइरहनु भएको छ। यो नै एउटा साहित्यको लागि, हाम्रो लागि एउटा प्रेरणा हो र उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब भने म अन्य सर्जकलाई जोड्न गइरहेको छु। थुप्रै सर्जकहरू फेरि पनि जोडिनु भएको छ। सागर श्रेष्ठजी जोड्नु भएको छ, नवीन सिंहजीले हेरिरहनु भएको छ, अमिरजीले हेर्दै हुनुहुन्छ, रामगोपालजीले हेर्दै हुनुहुन्छ, मदन राईजीले हेर्दै हुनुहुन्छ, यसै गरी भीमजीले हेर्दै हुनुहुन्छ, लोचनजीले पर्दा पछाडिबाट मलाई भरपुर साथ दिने लोचनजी, राम भाइ, विजय भाइ, हाम्रो चन्द्र सर, हाम्रो आदरणीय दाजु, सबैलाई कार्यक्रम स्पन्दनको होल युनिटलाई धन्यवाद दिन चाहन्छु। निकै मिठो साथ सपोर्ट दिइरहनु भएको छ, धेरै सेयर गरेर धेरै माझ पुर्याउनु भएको छ ताकि हाम्रो कार्यक्रम भव्य बनिरहेको छ। अब भने म ढिलो नगरिकन यहाँलाई नै जोड्नेछु। यदि यहाँहरूले आफ्नो आवाजमा रचना राख्न चाहनुहुन्छ भने प्लिज मलाई रिक्वेस्ट पठाइदिनु होला, म यहाँहरूलाई नै जोड्नेछु। तयारी अवस्थामा हुनुहुन्छ भने। भीमसेन लिम्बूजीले वाउ झार्यो जिन्दगीले भन्नुभएको छ, निकै मार्मिक। यसै गरी कमलाजीले वाउ भन्नुभएको छ, सौरभजीले हेर्दै हुनुहुन्छ, गजब सर भन्नुभएको छ लोचन सरले, धेरै मार्मिक थिए सर उहाँको गजल। दल सरले पनि गजब भन्नुभएको छ, हा भन्नुभएको छ, राम भाइले जाओस् भन्नुभएको छ। अब भने म ढिलो नगरिकन मुना महतजीले जोड्नु, गोविन्दजीले हेर्नुभएको छ, मेनुजीले हेर्दै हुनुहुन्छ, महेशजीले हेर्दै हुनुहुन्छ, गणेशजीले हेर्दै हुनुहुन्छ। सबैप्रति एकदमै आभारी छु। सबैको नाम लिन सकिन होला, सबैको कमेन्ट पढ्न सकिन होला, माफ गर्नुहोला। कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ, उहाँहरूलाई नै जोड्नेछौँ। समय छ भने जोड्नु होला भन्नुभएको छ विजयले। मलाई रिक्वेस्ट पठाउनु होला विजय भाइ, म तिमीलाई कमेन्टबाट जोड्न सकिरहेको छैन, रिक्वेस्ट पठाउनु होला। रिक्वेस्ट पठाउनुको लागि तल यदि थाहा छैन भने तल ठ्याक्कै लाइभको तल दुईवटा मान्छेको जस्तो चिन्ह भएको ठाउँबाट गएर रिक्वेस्ट पठाउनु होला। सेन्ड रिक्वेस्ट भनेर आउँछ, रिक्वेस्ट पठाएपछि मात्र जोड्न सकिन्छ। मैले कमेन्टबाट जोड्न सकिनँ विजयलाई। अब भने मैले अर्को रवि रोदन दाजुको र लोचन सरलाई म जोड्न गइरहेको छु। रवि रोदन दाजुलाई तयारी अवस्थामा बस्नुको लागि अनुरोध गर्दै लोचन फुलको थुङ्गा सरलाई म जोड्न गइरहेको छु।
हामीलाई 43 सर्जक साहित्य मनमुटु साहित्यलाई माया गर्ने साहित्य अनुरागीहरूले हेरिरहनु भएको छ। सबैप्रति एकदमै आभारी हुँदै धन्यवाद दिन चाहन्छु लोचन फुलको थुङ्गा सरलाई। सर नमस्ते सर, यहाँलाई स्वागत छ। लोचन सर, मेरो आवाज सुनिरहनु भएको छ?
अतीत बल्झियो सर केही लेखेर हो, अतीत बल्झियो केही लेखेर हो। I love you Amar sir भन्न मन लाग्यो दारी देखेर हो। साहित्यिक अभिवादन।
आभारी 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 सर, आभारी। मैले पनि धेरै सम्झेँ sir, I love you too भन्न चाहे। खुसी लाग्यो, पर्दा पछाडिबाट निकै भरपुर साथ दिइरहनु भएको छ, मिठो गजल लेख्नुहुन्छ, निकै मिठा मिठा गजल लेख्नुहुन्छ। कार्यक्रम स्पन्दनलाई अगाडि बढाउनको लागि अहोरात्र खटिरहनु भएको छ। यहाँको साथ सपोर्टको लागि निकै आभारी छौँ। यो बसाइमा आफ्नो छोटो मिठो परिचयसँगै गजल सुन्न आतुर छन् हाम्रा कान, अगाडि बढ्नुहोला,
हजुर, म लोचन पाण्डे फुलको थुङ्गा लम्की चुवा कैलाली, यति बेला भारतको मुम्बईबाट यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको तर्फबाट साहित्यिक अभिवादन। सर, म धेरै भूमिका नमानिकन एउटा गजल चाहिँ सुनाउने छु, म गजलतिर लागेँ।
अगाडि अगाडि बढ्नुहोला लोचन सर, अगाडि बढ्नुहोला।
कुरा न सहरमा राखेर न गाउँमा राखेर, कुरा न सहरमा राखेर न गाउँमा राखेर, घरमै बसियो कोरोनालाई दाउमा राखेर। कुरा न सहरमा राखेर न गाउँमा राखेर, घरमै बसियो कोरोनालाई दाउमा राखेर। भनिदिए मैले सहज कदापि हुँदैन मृत्यु, भनिदिए मैले सहज कदापि हुँदैन मृत्यु, यी निश्चल नयन आँसुको तलाउमा राखेर, घरमै बसियो कोरोनालाई दाउमा राखेर।
गाउँमा राखेर,
ए मान्छे मलाई त अट्टाहाँस हाँस्न मन लाग्यो, ए मान्छे मलाई त अट्टाहाँस हाँस्न मन लाग्यो, हिँडिरहन्छौ जिन्दगी मृत्युको भाउमा राखेर, यी निश्चल नयन आँसुको तलाउमा राखेर।
गाउँमा राखेर हिँडिरहन्छौ
हिँडिरहन्छौ जिन्दगी मृत्युको भाउमा राखेर, यी निश्चल नयन आँसुको तलाउमा राखेर। बिन्ती हजुर बाहिर नजानु सतर्क रहनु, बिन्ती हजुर बाहिर नजानु सतर्क रहनु, बिन्ती हजुर बाहिर नजानु सतर्क रहनु, भने दसौँला तपाईँको पाउमा राखेर, हिँडिरहन्छौ जिन्दगी मृत्युको भाउमा राखेर।
बिन्ती हजुर। क्या गजब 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 सेयर,
लगत्तै समस्याको समाधान होला जस्तो छैन, लगत्तै समस्याको समाधान होला जस्तो छैन, लगत्तै समस्याको समाधान होला जस्तो छैन, बाँचौँ हामी जिन्दगी धैर्यताको नाउँमा राखेर, भने दसौँला तपाईँको पाउमा राखेर।
मिठो
ए मान्छे मलाई त अट्टाहाँस हाँस्न मन लाग्यो, हिँडिरहन्छौ जिन्दगी मृत्युको भाउमा राखेर। भनिदिए
गाउँमा राखेर,
मैले सहज कदापि हुँदैन मृत्यु, यी निश्चल नयन आँसुको तलाउमा राखेर। कुरा न सहरमा राखेर न गाउँमा राखेर, घरमै बसियो कोरोनालाई दाउमा राखेर, घरमै बसियो कोरोनालाई दाउमा राखेर। धन्यवाद सर।
क्या गजब, मिठो मिठो एकदमै मिठो, समय सान्दर्भिक मिठो राख्नु भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु लोचन फुलको थुङ्गा सरलाई। मिठो मिठो गजल, प्रिमेल गजल लेख्नुहुन्छ, श्रृङ्गारिक लेख्नुहुन्छ, देशलाई सम्झेर लेख्नुहुन्छ, ठाउँलाई सम्झेर लेख्नुहुन्छ।
धन्यवाद सर।
आभारी रहे सर, यो साथ सपोर्टको लागि निकै आभार रहे। यो बसाइबाट यहाँबाट छुट्न चाहे।
धन्यवाद सर, धन्यवाद। मलाई जोड दिनुभएकोमा हार्दिक आभार, साथै स्पन्दन युनिट सबैलाई हार्दिक आभार। आजको कार्यक्रम भव्य भइरहेको छ, आगामी बसाइ पनि भव्य हुनेछन् सर। धन्यवाद, म बाहिर।
हामीसँग हुनुहुन्थ्यो यो बसाइमा लोचन फुलको थुङ्गा, लम्की चुहा कैलालीका सर्जक, हाल मुम्बईबाट। निकै मिठो र प्रिमेल एउटा मिठो र समय सान्दर्भिक एउटा गजल सुनाएर जानुभयो। पर्दा पछाडिबाट हामीलाई निकै राम्रो साथ दिइरहनु भएको छ, आभारी रहे। दसौँला पाउमा राखेर भनेर आदरणीय दाजुले कमेन्ट गर्नुभएको छ। आहा तपाईँको पाउमा भनेर दुर्गा सरले पनि आहा तपाईँको पाउमा राखेर भनेर मिठो कमेन्ट गर्नुभएको छ, एकदमै खुसी लाग्यो। अमर खड्का जीले हेर्दै हुनुहुन्छ, रमेशजीले हेर्दै हुनुहुन्छ, आहा मिठो गजल भन्नुभएको छ। राम भाइ बाजा विजय भाइले पनि यसै गरी डम्बर सर, डम्बर पन्तजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। दाजुले वाउ भन्नुभएको छ, आहा भन्नुभएको छ। चन्द्र सरले मिठो कमेन्ट गर्नुभएको छ। रेशम राज बोगटीजीले लभ पर्यो 100 लाइक भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, आभारी भए। यहाँको लाइक कमेन्ट र सेयर हाम्रो लागि ऊर्जा बन्नेछ पक्कै पनि। यहाँ हुनुहुन्छ र हामी छौँ र हाम्रो कार्यक्रम छ। हार्दिक नमन, हजुरको स्वास्थ्य लाभको कामना गर्छु भनेर रवि सरले दुर्गा सरलाई भन्नुभएको छ। एकदमै उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जाओस् लोचन दाई भन्नुभएको छ। देशप्रेमी गणेश पोखरेलजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
लप्पो पर्यो भन्नुभएको छ, राम भाइले ठट्यौली गर्नुभएको छ, धन्यवाद भाइ। सरू रिजालजीले हेर्दै हुनुहुन्छ, स्वागत छ। महेशजीलाई पनि हामीले स्वागत गर्न चाहे। मेरोमा सेन्डको रिक्वेस्ट अप्सन नै देखाएन भनेर विजय भाइले फेरि भन्नुभएको छ। विजय भाइ सेन्डको अप्सन हुन्छ, ठ्याक्कै लाइभको तल दुईटा मान्छेको चिन्ह जस्तो छ, त्यो चिन्हमा गएर तिमीले एकचोटि त्यहाँबाट चाहिँ सेन्ड रिक्वेस्ट भनेर आउँछ, त्यसलाई चाहिँ क्लिक गर्यो भने पठाउन सकिन्छ। राजेशजीले हेर्दै हुनुहुन्छ, भन्न मन लाग्यो तारिफ देखेर भन्नुभएको छ चन्द्र सरले। पक्कै पनि लोचन सरले मेरो तारिफ गरेको हुनाले उहाँले चाहिँ मिठो कमेन्ट गर्नुभएको छ। मौसम सरले हेर्नु भएको छ, उहाँलाई पनि स्वागत छ। एकदमै राम्रो सुनिएको छ गुरु भन्नुभएको छ आदरणीय गुरु दुर्गा सरले, धन्यवाद सर यो जानकारीको लागि। अब भने म ढिलो नगरिकन अर्का एकजना सर्जकलाई जोड्न गइरहेको छु, रवि रोदन आदरणीय दाजुलाई जोड्छु, त्यसपछि बमजी तयारी अवस्थामा रहनु होला। बम दिलवाले उहाँको नाम छ, उहाँलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै यो बसाइमा रवि गढका रोदन आदरणीय दाजुलाई जोड्न चाहन्छु, जो कार्यक्रम स्पन्दनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई जोड्न गइरहेको छु म। एडिङ भनिरहेको छ रवि रोदन खड्का दाजुलाई, हेरौँ कतिको सफल हुन सक्छ उहाँलाई जोड्नमा। दाजु दर्शन गरे दाजु।
हार्दिक नमन मेरो प्रिय भाइ, अत्यन्तै खुसी लाग्यो र मलाई फेरि आज यो लाइभमा जोड्ने अवसर जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो स्पन्दन परिवारको जुन यो पहल छ, एउटा निस्वार्थ साहित्यलाई माया गर्दै साहित्यको उचाइसम्म लैजाने जुन हामीले जमर्को गरिरहेका छौँ, यसलाई हौसला, लाइक, कमेन्ट, सेयर र हौसलाले अगाडि जुन हिसाबले दिइरहनु भएको छ, हाम्रा तमाम आदरणीय अग्रज साहित्यिक मनहरूप्रति हामी सतसत नमन टक्र्याउँदछौँ। र आजको बसाइमा अब धेरै ढिलो नगरी समय छिप्पिसकेको छ, रात धेरै गइसकेको छ, त्यसैले केही सानो कोसेली राख्ने अनुमति माग्दछु। ल
पक्कै पनि दाजुको साथ सपोर्ट छ कार्यक्रम स्पन्दनलाई यहाँसम्म पुर्याउनको लागि यहाँको नेतृत्वको अहम भूमिका बनेको छ, अहम भूमिका रहेको छ। थुप्रै सर्जकको मनमुटुमा बस्न सफल आदरणीय दाजुको यो बसाइमा हामी एउटा रचना सुन्नेछौँ, त्यसपछि हामी कार्यक्रमलाई अझै अगाडि बढाउनेछौँ। कार्यक्रमको अन्तिममा पुगेका छौँ हामी। हुन्छ दाजु, अगाडि बढ्नु होला, के ल्याउनु भएको छ आजको कोसेली?
मैले गजल ल्याएको छु, पक्कै पनि यहाँहरू सबैले सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। जहाँ कमी कमजोरी पनि हुन सक्छन् त्यसलाई औँलाइदिनु होला, हामी सिकारु नै हो, हामी त्यति अब्बल छैनौँ अझै। मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। गयौ तिमी बास बसी मुटु खाली गरी, गयौ तिमी बास बसी मुटु खाली गरी, गयौ तिमी बास बसी मुटु खाली गरी, शेष छ कि माया भन्दै छाम्छु घरिघरि। गयौ तिमी बास बसी मुटु खाली गरी, शेष छ कि माया भन्दै छाम्छु घरिघरि।
घरिघरि
दोषी बने फुलहरूको बोटै रित्याउँदा, दोषी फुलहरूको बोटै रित्याउँदा, दोषी बने म फुलहरूको बोटै रित्याउँदा, गरेको थिएँ स्वागत उनकै मैले फुल छरी। दोषी बने म फुलहरूको बोटै रित्याउँदा, गरेको थिएँ स्वागत उनकै मैले फुल छरी।
आहा आहा, मिठो मिठो,
गयौ तिमी बास बसी मुटु खाली गरी, शेष छ कि माया भन्दै छाम्छु घरिघरि।
घरिघरि, मिठो मिठो।
जस पाउने कर्म मेरो रहेनछ कि कतै, जस पाउने कर्म मेरो रहेनछ कि कतै, जस पाउने कर्म मेरो रहेनछ कि कतै, तिमीले पनि भुल्यौ लौरी जाँदा खोली तरी, तिमीले पनि भुल्यौ लौरी जाँदा खोली तरी।
जस पाउने, आहा, तिमीले पनि भुल्यो लौरी खोलीधरी।
जस पाउने कर्म मेरो रहेनछ कि कतै। अमर भाइ, यो आफ्नै जीवनसँग अथवा त्यसैको सेरोफेरोमा रहेर कोरिएका उनी रचनाहरू। जस पाउने कर्म मेरो रहेनछ कि कतै, तिमीले पनि भुल्यौ लौरी जाँदा खोली तरी।
खोलीधरी, मिठो मिठो आदरणीय,
गाह्रो भयो बिर्सनलाई, गाह्रो भयो बिर्सन निष्ठुरीलाई मैले, गाह्रो भयो बिर्सन निष्ठुरीलाई मैले, गाह्रो भयो बिर्सन निष्ठुरीलाई मैले।
गाह्रो भयो
सम्झी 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 रुने बनाइन् जुनीभरि, सम्झी रुने बनाइन् सधैँ जुनीभरि।
सम्झी।
गाह्रो भयो बिर्सन निष्ठुरीलाई मैले, सम्झी रुने बनाइन् सधैँ जुनीभरि। खुबै चर्चा चल्दा अचेल माया प्रेमको, म मक्तामा छु, अन्तिम मक्तामा छु।
मिठो मिठो दाजु, मिठो,
खुबै चल्दा चल्दा चर्चा अचेल माया प्रेमको, खुबै खुबै चल्दा चर्चा अचेल माया प्रेमको, बोल्ने शब्द रविसँग छैनन् अघि सरी।
खुबै
खुबै चल्दा चर्चा अचेल माया प्रेमको, बोल्ने शब्द रविसँग छैनन् अघि सरी, गयौ तिमी बास बसी मुटु खाली गरी, गयौ तिमी बास बसी मुटु खाली गरी, शेष छ कि माया भन्दै छाम्छु घरिघरि, शेष छ कि, शेष छ कि माया भन्दै छाम्छु घरिघरि। हार्दिक नमन। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुहुने हाम्रा तमाम अग्रजज्यूहरूमा पुनः पुनः म विनम्र अनुरोध गर्दछु, विनम्र एकदमै बिन्ती गर्दछु, हामीले कहीँ कतै कमी कमजोरी गरेका भए पनि यहाँहरूले बिन्दाससँग, यहाँहरूले निर्धक्कसँग हामीलाई भन्न सक्नुहुनेछ। यसै लाइभको तल कमेन्ट बक्समा गएर तपाईँहरूका अमूल्य सुझावहरू छोडिदिनु होला। अझै स्पन्दनलाई कसरी रचनात्मक बनाउन सकिन्छ, कसरी घोचक र रोचक बनाउन सकिन्छ भन्ने एउटा प्रशिक्षणमै छौँ अहिले हामी। अबका केही दिनमै फेरि एकदम दमदार प्रस्तुताहरूका साथ हामी उठेका छौँ। प्रस्तोताज्यूहरूले एकदमै राम्रो भूमिका निभाइरहनु भएको छ। त्यसको लागि सम्पूर्ण स्पन्दन परिवारका प्रस्तोताज्यूहरूलाई पनि म सत सत नमन टक्राउँदछु। उहाँहरूको भूमिका एकदम अहम छ र हाम्रो प्रोग्रामलाई लाइक, सेयर र कमेन्ट गर्नेहरू ती हजारौं लाखौं हातहरूलाई पनि हामी उच्च सम्मानका साथ नमन गर्दछौँ। स्पन्दन परिवारको पेज 10,000ले लाइक गर्नुभएको छ, हिजो मात्रै 10,000 भन्दा माथि पुगिसकेको छ। अझै पनि यहाँहरूको एकदमै भरपुर माया पाउनेछौँ, प्रेरणा पाउनेछौँ। हजुरहरूको माया प्रेरणा हाम्रो लागि ऊर्जा शक्ति हो भन्दै अहिलेलाई छुटिन चाहन्छु। हवस् त दर्शन, नमस्कार।
हजुर, आभारी रहे, एकदमै आभारी रहे दाजु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी रहे। हामीसँग हुनुहुन्थ्यो कार्यक्रम स्पन्दनका अध्यक्ष आदरणीय दाजु रवि खड्का रोदन। एकदमै मिठो प्रेमिल गजल सुनाएर जानुभयो। यसै गरी कार्यक्रम स्पन्दनलाई माया गर्नुहुने, कार्यक्रम स्पन्दनलाई लाइक कमेन्ट सेयर गर्नुहुने सबैप्रति एकदमै आभार प्रकट गर्दै जानुभएको छ। धन्यवाद दिन चाहन्छु। उहाँको नेतृत्वले कार्यक्रम स्पन्दन अगाडि बढेको छ। सम्पूर्ण कार्यक्रम स्पन्दनको होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मिठो कमेन्ट गर्नुहुने सबैप्रति नतमस्तक छु। रामचन्द्र ढकालजीले हेर्दै हुनुहुन्छ, यसै गरी पवित्राजीले हेर्दै हुनुहुन्छ, यसै गरी थुप्रै गजब दाजु भन्नुभएको छ राम भाइले। कमेन्टहरू माथि माथि सर्दै गएका छन्, सबैको कमेन्टहरू हेर्न सकिरहेको छैन। दिनेशजीले हेर्दै हुनुहुन्छ, केशव बोराजीले यता सर्जरी नेटले काम खासै गर्दैन, तैपनि मेरो एउटा सानो मुक्तक सुनाइदिनुहुन्छ कि भन्दै आग्रह गर्न चाहन्छु भनेर भन्नुभएको छ केशव बोहराजीले। म पक्कै पनि उहाँको मुक्तक सुनाउने कोसिस गर्नेछु। आँखाभरि आँसु बग्दा देख्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा देख्ने को छ र यहाँ, रातभरि मुटु दुख्दा देख्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा देख्ने को छ र यहाँ, रातभरि मुटु दुख्दा देख्ने को छ र यहाँ, भन्न त सबैले भन्छन् सदा खुसी रहनु, भन्न त सबैले भन्छन् सदा खुसी रहनु, आफ्नै हातले आफ्नो भाग्य लेख्ने को छ र यहाँ, आफ्नै हातले आफ्नो भाग्य लेख्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा देख्ने को छ र यहाँ, रातभरि मुटु दुख्दा देख्ने को छ र यहाँ। मार्मिक मुक्तको लागि केशव बोहराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई निहालिरहनु भएको छ राम हरिजीले, राम छेत्रीजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। खगेन्द्र थापाजीले हेर्दै हुनुहुन्छ, शङ्करजीले हेर्दै हुनुहुन्छ, जेपी हमालजीले हेर्दै हुनुहुन्छ, गङ्गा चेम्जोङजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दाजु बिजोड भन्नुभएको छ, करोड भन्नुभएको छ। मिठो कमेन्ट गर्ने लोचनजी, राम भाइलाई पनि धन्यवाद दिन चाहन्छु। अब भने म ढिलो नगरिकन कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। कार्यक्रमलाई बिट मार्नु पर्ने बेला भइसकेको छ। मलाई जानकारी गराउनु होला समय के कति रहेको छ। लोचन सर प्राविधिक फाटमा बसेर मलाई साथ सपोर्ट दिनुहुने एडमिनज्यूलाई पनि अनुरोध गर्न चाहे कति समय गएको छ र हामीले कार्यक्रमलाई बिट मार्नु बेला हुन्छ। मलाई अघि नै एकजना मित्रले मुक्तक वाचन गर्न मिल्छ कि मिल्दैन भनेर पठाउनु भएको थियो। पक्कै पनि हाम्रो कार्यक्रममा गजल, मुक्तक, कविता यहाँले वाचन गर्न सक्नुहुनेछ। यदि यहाँहरूको रचना छन् भने मलाई पठाउनु होला, पक्कै पनि म यहाँलाई जोड्नेछु। सम्झना मायाकोजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। राई ऋषिदनजीले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई रिक्वेस्ट आइपुगेको छ, बम दिलवालीजीको रिक्वेस्ट आइपुगेको छ, म उहाँलाई जोड्नेछु र उहाँको रचना सुनिसकेपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ। यदि यहाँहरूले रचना सुनाउन चाहनुहुन्छ भने गजल, मुक्त, कविता केही छन् भने मलाई रिक्वेस्ट पठाउनु होला, पक्कै पनि यहाँहरूलाई म जोड्नेछु र यहाँहरूले आफ्नो आवाजमा आफ्नो रचना राख्न सक्नुहुनेछ।
जीलाई कनेक्ट भनिरहेको छ। हजुर नमस्ते, स्वागत छ यहाँलाई।
दाइ नमस्कार।
बम भाइ कहाँदेखि बोल्दै हुनुहुन्छ? कार्यक्रम स्पन्दनलाई सुरुदेखि निहाल्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यो साहित्य बसाइमा आज के कोसेली ल्याउनु भएको छ? छोटो मिठो सँगै अगाडि बढ्नु होला।
म चाहिँ डोटीबाट दिलवाले बम बोले, डोटी सिलगढीबाट। मैले चाहिँ
डोटीको सर्जक हुनुहुन्छ, खुसी लाग्यो भाइ।
मुक्तक ल्याएको छु, म जानी नजानी प्रयास गर्छु है त।
अगाडि बढ्नु भाइ।
तिमीलाई यो दिलमा बन्दी बनाउँछु, तिमीलाई यो दिलमा बन्दी बनाउँछु, यो दिल तोड्न नपाउने सन्धि बनाउँछु। तिमीलाई यो दिलमा बन्दी बनाउँछु, यो दिल तोड्न नपाउने सन्धि बनाउँछु। यो दिलमा तिमीलाई तालाबन्दी गराएर, यो दिलमा तिमीलाई तालाबन्दी गराएर अरू कोही पस्न नपाउने गरी सिमानामा नाकाबन्दी लगाउँछु। तिमीलाई यो दिलमा आजीवन बन्दी बनाउँछु, यो दिल कहिले तोड्न नपाउने सन्धि बनाउँछु। धन्यवाद, यति नै।
आहा आहा, दिलवाले भाइ, तिमीलाई दिलभित्र बन्दी बनाउँछु। मिठो प्रयास, मिठो मिठो मुक्तक लेख्ने प्रयास गरिरहेको छु भाइ, खुसी लाग्यो। अगाडि बढ्नु होला भाइ, साहित्यलाई निरन्तर दिनु होला, कलम निरन्तर चलाउनु होला, अगाडि बढ्दै जानु होला।
हस्
शुभकामना छ भाइलाई।
हस् दाइ, धेरै धेरै धन्यवाद।
मैले यहाँबाट काट्न मिलेन, यहाँबाट डिस्कनेक्ट हुनु होला। हामीसँग थिए डोटीका सर्जक बम दिलवाले, एउटा आफ्नो मिठो रचना राखेर जानुभयो, तिमीलाई यो दिलभित्र बन्दी बनाउँछु। मिठो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आभार सर भन्नुभएको छ, समयले बिट मारिसकेको छ। लोचन सर, राम भाइ, रवि दाजु, बिट मार्ने बेला भइसकेको छ। मलाई रिक्वेस्ट सायदै रिक्वेस्ट आइपुगेको छैन। सङ्गीता खनालजी भर्खरै जोडिनु भएको छ। बादल एन्ड रमेश अधिकारीजी पनि हेरिरहनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। यदि यहाँहरूले चाहिँ गजल मुक्त कविता राख्न सक्नुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला, यहाँलाई जोड्नेछु। विजय अन्जान भाइले धेरै जोड्ने कोसिस गर्नुभएको थियो, रहर गर्नुभएको थियो, उहाँलाई मैले जोड्न सकेन र उहाँको रिक्वेस्ट पनि आइपुगेन म कहाँ। अब भने बिट मार्नै पर्ने हुन्छ। मलाई रिक्वेस्ट सर्जको नआएको टिका राणाजीले हेर्दै हुनुहुन्छ। त्यसर्थमा पनि मैले कार्यक्रमको अन्तिममा एउटा गजल राख्दै यहाँहरूबाट छुट्न चाहन्छु। यदि तबसम्मको लागि यदि यहाँहरूले कसैले मनमा राख्ने रचना राख्ने विचार छ भने मलाई रिक्वेस्ट पठाउनु होला, म यहाँहरूलाई नै जोड्नेछु। जानकारी गराउनु होला मलाई। लोचन सर, कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। हामी 1 घन्टाको समय अवधिलाई पार गरेर अगाडि पुगिसकेका छौँ मेरो विचारमा। अब भने कार्यक्रमबाट हामीले बिट मार्नुपर्ने हुन्छ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुहुने, भरपुर कार्यक्रमलाई सेयर गरिदिनु हुने सबैप्रति हामी हार्दिक आभारी हुँदै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनलाई यसै गरी माया गरिरहनु होला, कार्यक्रमलाई सुनेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरेर हामीलाई हौसला दिन चाहिँ नबिर्सिनु होला। यहाँहरूको लाइक कमेन्ट सेयर नै हाम्रो लागि ऊर्जा बन्नेछ। अब भने एउटा 4 शेरको गजल राख्दै यहाँहरूबाट म छुट्न चाहन्छु। एउटा अन्तिममा गजल सुनाउनेछु। अहिले हामीलाई पनि अहिलेसम्म स्टिल हामीलाई 25-26 जना सर्जकहरूले हेरिरहनु भएको छ। यदि यहाँहरूले समय छ भने रिक्वेस्ट पठाउनु होला, यहाँहरूलाई नै जोड्नेछौँ। अब भने अन्तिममा एउटा मेरो गजल, त्यसपछि कार्यक्रमको बिट मार्नेछु म। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। आफ्नै खुट्टाको यहाँ भर लाग्दैन अचेल, अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ, अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ। तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ, अचेल अचेल आफ्नै खुट्टाको त भर लाग्दैन यहाँ, तिमी भन्छौ बैशाखीमा उभिन गाह्रो हुन्छ। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, छोराले आमालाई वृद्ध आश्रम छोडे पनि, आमालाई भने त्यो छोरा बिर्सिन गाह्रो हुन्छ। लोचन सर, रवि दाजु, छोराले आमालाई वृद्ध आश्रम छोडे पनि यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। पत्थर सम्झेर जसले मुटुमा हिर्काएर गयो, पत्थर मुटुमा हिर्काएर गयो, अरे पत्थर सम्झेर जसले मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। लोचन सर, पत्थर सम्झेर जसले मुटुमा हिर्काएर गयो, पत्थर सम्झेर जसले यो मुटुमा हिर्काएर गयो, अरे यार उसैलाई भुल्न किन गाह्रो हुन्छ। नपठाउ यादहरू सम्हालिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ, मलाई यी आँसु उपहार दिन गाह्रो हुन्छ। धन्यवाद। एउटा चार शेरको गजल यहाँहरूमाझ राखेँ। रमेशजीले हेर्दै हुनुहुन्छ, राम भाइले समकालीन गाह्रो सम्हालिन गाह्रो हुन्छ भने मिठो दाजु करोड भन्नुभएको छ, धन्यवाद मेरो भाइलाई। आहा भन्नुभएको छ लोचन सरले, धन्यवाद। कति मार्मिक गजल भन्नुभएको छ आदरणीय दाजुलाई धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई रविन्द्रजीले भर्खरै हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मर्मस्पर्शी भन्नुभएको छ लोचन सरले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। रमेश राईजीलाई पनि अचेल यस्तै लाग्छ भन्नुभएको छ, पक्कै पनि सर सुनेर साथ दिनुभयो, एकदमै आभारी छौँ। अब भन्ने कार्यक्रमको बिट मान्ने बेला भइसकेको छ। हेरेर सुनेर साथ दिनुहुने, यो बसाइमा अहिलेसम्म सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण साहित्य मनमुटु, मेरो आत्मीय मनहरू, आत्मीय अग्रजहरू, मेरो प्यारो भाइहरू र आदरणीय सम्पूर्ण सम्पूर्ण साहित्य मनमुटुहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट म कार्यक्रम प्रस्तुता अमर खड्का ओझेल हुन्छु। अर्को बसाइमा पक्कैमा पनि यहाँहरूमा आउनेछु र यहाँहरूले यसरी नै साथ दिनुहुनेछ भन्ने अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता अमर खड्का ओझेल पर्छु। बाँकी समय यहाँहरूको शुभ रहोस्। सागर भाइ भर्खर मात्र जोडेको थियो। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ, छुट्नै पर्ने हुन्छ। छुट्टिएन भने अर्को पटक भेट पनि हुँदैन। पक्कै पनि अर्को पटक यहाँहरूसँग भलाकुसारी गर्नेछौँ, यहाँहरूका मिठा मिठा रचना सुन्नेछौँ र सम्पूर्णलाई शुभरात्रि भन्दै यो बसाइबाट ओझेल परे। धन्यवाद।